के गर्छौ कि तिमी?
एकछिन ल।
पुरानो भवन यसलाई मर्मत गरेर यसो भाडामा लिनुभन्दा काम चलाउ हामीले गराएको छौँ।
यहाँसम्म आइसकेपछि एउटा।
चारितिर हामी निस्कन्छौँ, चारैतिर बाटो छ, चारवटा पिच बन्नु छ, अगाडि त पिच छँदैछ, दुईवटा।
समृद्ध खजुरा हाम्रो चाहना भन्ने मूल नाराका साथमा म सबै सहभागी आमन्त्रित महानुभावहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। भन्ने मूल नाराका साथमा सम्म चल्नेछ र सम्मेलनमा विभिन्न विषयका विषयविज्ञहरू, अभ्यासकर्ताहरूबाट 10वटा कार्यपत्रहरूमाथि हामी छलफल गर्नेछौँ। यो सम्मेलनको उद्घाटन समारोह अब अझ हृदयको की नोट स्पिकर प्रमुख वक्ताको रूपमा, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन माननीय मुख्यमन्त्री शङ्कर चाहन्छु। यसै गरी खरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। प्रदेश सभा सदस्य बाबुराम गौतमज्यूलाई, अतिथि संयोजकज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म नेपाली काङ्ग्रेस खजुराका प्रमुखज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म यसै गरी राप्रपाका खजुरा गाउँका अध्यक्षलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। म समाजवादी पार्टीका खजुरा अध्यक्षलाई पनि यहाँ यो कार्यक्रममा सम्झिन चाहन्छु। म यो सिलसिलेवारमा वडा अध्यक्ष तिलकवीर सुनारको नाम छुटेको रहेछ। म उहाँलाई पनि माफ सहित उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, तिलकजीलाई पनि। यसै गरी म कार्यपत्र प्रस्तोताहरूलाई पनि यहाँ सम्झिनुपर्छ भन्ने लाग्छ यो उद्घाटन समारोहमा। म कार्यपत्र प्रस्तोताहरू डोलबहादुर भण्डारी, प्रकाश उपाध्याय, जितबहादुर चन्द, चरित्रा शाह, ऋषिराम सापकोटा, विवेक लामिछाने, धनराम ओली, लालबहादुर खत्री, टिएस ठकुरी, इमान सुनारलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी म यो कार्यपत्र राज घिमिरे, एलपी छेत्री, डाक्टर जनार्दन आचार्यज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध, विकलाई अतिथि प्रमुख अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। वेदनिधि प्याकुरेलज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। हामीसँग युवा वैज्ञानिक मार्शल शाक्य पनि हुनुहुन्छ, म उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मार्शल रोकाए हुनुहुँदो रहेछ, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। म प्रदेश कमिटी सदस्य नेकपाका पूजन विश्वकर्मालाई पनि, गाउँ कार्यपालिकाका सदस्य योगु झुमाका प्रदेश नम्बर 5 प्रदेश कमिटी सदस्य शान्ति ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। म यसै गरी अतिथिको रूपमा प्रदेश नम्बर नेकपा प्रदेश कमिटीका सदस्य
उताबाट हान्नु मिल्दैन।
सुरु।
धन्यवाद। अब हामी कार्यक्रममा राष्ट्रिय गीत गाएर राष्ट्रिय
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब हामी हाम्रो यो कार्यक्रमलाई अतिथि माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। हामी सबै सहभागीज्यूहरूलाई यो अवसरमा हार्दिक ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्न पनि चाहन्छु म। धन्यवाद। अब हामीसँग शुभकामना, सम्मेलनको शुभकामना मन्तव्यको लागि छोटोमा, यो समय हामीसँग एकदमै कम छ, हामी एकदमै यो समयलाई म्यानेज गर्नु सदस्य बाबुराम गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु।
सम्मेलनका अध्यक्षज्यू, प्रमुख अतिथि श्रद्धेय मुख्यमन्त्रीज्यू, केन्द्रीय प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, सम्पूर्ण ड्यासमा रहनुभएका अतिथि मित्रहरू, खजुराको विकासका निमित्त दिलैबाट यहाँ उपस्थित हुनुभएका विदेशबाट, स्वदेशबाट अथवा विभिन्न ठाउँबाट उपस्थित हुनुभएका मित्रहरूप्रति मेरो हार्दिक शुभकामना छ। यो खजुरा गाउँपालिका जस्तो हाम्रो यस गाउँपालिकाका अध्यक्षले भन्नुभयो, त्यति मात्र नभइकन यो बैद्यनाथ गाउँपालिकाको दुईटा गाउँ पनि, जी गाउँ एच गाउँ पनि र राधापुर यहाँको सैनिक भूपू सैनिकहरू बसेको क्षेत्र पनि इजरायली प्लान अन्तर्गत नै पर्दछन्। त्यसपछि पछि आएर बसेका बस्तीहरू क गाउँ, गौघाट, धौलागिरी विभिन्न नाममा रहेका गाउँहरू पनि इजरायली प्लान अन्तर्गतै बसोबास गरेका गाउँहरू हुन्। यो गाउँको विकासका निमित्त नढाँटेर भन्नुपर्दा वामपन्थीहरूको धेरै रगत अहोरात्र शिक्षाको क्षेत्रमा होस् चाहे अन्य कुनै पनि क्षेत्रमा यो जिल्लालाई नै मार्गदर्शन गर्ने गरी यो क्षेत्रमा हिजो काम गरेको र आजसम्म काम गरिरहेको कुरा कसैबाट लुकेको छैन, घाम जस्तै छर्लङ्ग छ। त्यसै अनुरूप मलाई लास्ट लास्ट अवस्थामा हाम्रो पार्टी र नेतृत्वले विश्वास गरेर यो ठाउँमा प्रदेश सभामा पुर्याइसकेपछि पहिलो वर्ष त्यत्तिकै भयो, दोस्रो वर्ष चाहिँ हामीले अलिअलि बजेट पायौँ। त्यही दोस्रो वर्ष अन्तर्गतै भनौँ, अहिले धेरै भन्दिनँ, कालो पत्रेका लागि 11 करोड खजुरा गाउँपालिका अन्तर्गतमा मात्रै र विभिन्न खानेपानी, तटबन्ध, सिँचाइ छ। उहाँ हाम्रै क्षेत्रको, हाम्रै एरियाको, खास गरेर यो मध्यपश्चिम भन्नाले हामीले राप्तीदेखि यतालाई र कर्णालीदेखि यतालाई यो क्षेत्रलाई लिन्छौँ। यो क्षेत्रको होनहार युवा नेता हो। त्यति मात्र नभइकन उहाँको दूरदर्शी नेतृत्व, अध्ययनशीलता अनि बोलेको कुरो फरक नपार्ने कुरादेखि म धेरै प्रभावित छु। अहिले अब धेरै छोटो भन्नुभयो, बोल पनि भन्ने, ल छोटो गर छोटो गर छोटो, यो भयो मेरा कुरा हराउँछन्। म प्रदेश सभाको सदस्य भनेको आदिवासी जाति जानकी गाउँपालिका नगरपालिकाका दुईटा वडाको पनि हुँ। यसै हिसाबले जानकी गाउँपालिकाको बीच भागको बाटो जो साईगाउँ परसपुर रोड हो, त्यसलाई जसरी पनि निर्माण गर्नु छ। देहातमा एउटा नयाँ विश्वास के जगाउनु छ भने पहाडी मूलको मान्छे चुनिएर गयो भने पनि हामीलाई धेरै काम दिन्छ, काम गर्छ। तराई मूलकाले भन्दा पहाडीले माया गर्छन् भन्ने विश्वास दिलाएर तिनको घर दैलोमा हिलोमा टेक्न नपर्ने गराउने मैले बाचा गरेको छु। 3 वर्षभित्रमा त्यो पनि पुरा हुनेछ भन्ने विश्वास राख्दै यो सम्मेलनले आगामी दिनमा खजुरा भन्नाले हाम्रा चारवटा वडा पहाडी गाउँ इजरायली प्लानदेखि बाहिर छन्। समग्र खजुरा अर्थात् नेपालगञ्जदेखि यता सही खजुरा भनेको त ठुलो खजुरा र सानो खजुरा हो, त्यो जानकी गाउँपालिकामा पर्छ। त्यसलाई पनि उदाहरणीय हुने गरी हामीले सहयोग पुग्ने गरी काम गर्नेछौँ भन्ने विश्वास राख्दै मेरा दुईटा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
समितिका बोकेको खजुरा गाउँपालिका 2074 साल हामी घर घर पुगेका थियौँ, दैलो दैलो पुगेका थियौँ। हामीले 101 बुँदे प्रतिबद्धता पत्र जाहेर गरेका थियौँ। त्यो 101 बुँदे प्रतिबद्धता पत्र पुरा गर्नको निम्ति केसीज्यू, प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय स्थायी कमिटी सदस्य, प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री, प्रदेश नम्बर 5 का जनताका ढुकढुकी आशाका केन्द्रबिन्दु माननीय शङ्कर पोखरेलज्यू, नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीका सदस्य, संघीय सभाका माननीय सभासद सुजिता शाक्यज्यू, माननीय सभासद क्षेत्र नम्बर 3 का नन्दलाल रोकाएज्यू, प्रदेश सभासद माननीय आइपी खरेलज्यू, प्रदेश सभासद माननीय बाबुराम गौतमज्यू, प्रदेश सभासद माननीय कृष्णा केसी नमुनाज्यू, संविधान सभाका निवर्तमान सदस्य आदरणीय देवराज भारज्यू, दलबहादुर सुनारज्यू, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा संविधान सभाका सदस्य माननीय दिनेश चन्द्र यादवज्यू, प्रदेश नम्बर 5 का माननीय कृषि मन्त्री, माफी चाहन्छु म, माननीय कृषि मन्त्री आरती पौडेलज्यू, नेपालगञ्ज नगरपालिकाका मेयर साहब मेरो दाजु धवल शमशेर राणाज्यू, खजुरा गाउँपालिकाका समाजसेवी आदरणीय दाजु कृष्णमान श्रेष्ठज्यू, खजुरा गाउँपालिका लगायत सबै उपाध्यक्ष, बैजनाथ गाउँपालिकाका अध्यक्षज्यू लगायत नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेतागणहरू, खजुरा गाउँपालिकाका वडा अध्यक्ष, कार्यपालिका सदस्य, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, पत्रकार महासंघका अध्यक्ष लगायत सञ्चारकर्मी मित्रहरू, देश विदेशबाट पाउनुभएका पाहुनाहरू, बाँके जिल्लाका प्रमुख जिल्लाधिकारीज्यू, बाँके जिल्लाका प्रहरी प्रमुख, राष्ट्र सेवा कर्मचारीहरू, सुरक्षा निकायका प्रमुख तथा सुरक्षा निकायका राष्ट्र सेवक कर्मचारी साथीहरू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, पीटीएका अध्यक्ष, व्यवस्थापन समितिका सदस्य लगायत विभिन्न राजनीतिक दलका नेतागणहरू, यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका विभिन्न सङ्घ संस्था, सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका स्वदेश तथा विदेशबाट आउनुभएका सम्पूर्ण आदरणीय सहयोद्धा मित्रहरू, म सबैलाई खजुरा गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन र न्यानो स्वागत गर्न चाहन्छु। आज हामी यो कार्यक्रम अत्यन्त भिन्न ढङ्गले प्रस्तुत गर्न गइराखेका छौँ। हामीले सबैलाई आसन ग्रहण गराउन सकेनौँ, धेरै वक्ताहरू राख्न सकेनौँ। यसको उद्देश्य भनेको बृहत खजुरा निर्माण गर्नको निमित्त, खजुरालाई नमुना गाउँपालिका बनाउनको निमित्त खजुराबाट पठन पाठन गरेर बाहिर स्वदेश तथा विदेशमा बस्नुभएका सबै साथीहरूलाई हामीले जुन खजुराको बृहत योजना 15 वर्षीय अद्यावधि योजना बनाएका छौँ, त्यो 15 वर्षीय अद्यावधि योजना सङ्घीय सरकारले बनाएको 25 वर्षीय अद्यावधि योजना र प्रदेश सरकारले बनाएको 20 वर्षीय अद्यावधि योजनामा टेकेर खजुरालाई समृद्ध खजुरा निर्माण गर्नको निमित्त, खजुरा गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनको निमित्त हामीले यो भाषण र प्रवचन भन्दा पनि विशेष गरेर अन्तर्क्रियामा हामीले 10वटा विषयवस्तुमा जुन कार्यपत्र तयार गरेका छौँ, त्यसमाथिको विज्ञ टिमबाट टिप्पणी हुन्छ, त्यसमा हामीले फोकस गरेका छौँ। तसर्थ सबभन्दा पहिले म क्षमा माग्न चाहन्छु तपाईँहरूसँग, कसैको आसन ग्रहणमा छुटेको भए र हामीले आसन ग्रहण गराउन नसकेको भए म सिङ्गो गाउँपालिकाको तर्फबाट सम्पूर्ण आदरणीय अग्रजहरूप्रति क्षमा माग्न चाहन्छु। किन भनेपछि हामीले यो कार्यक्रमलाई फरक ढङ्गले, विशेष ढङ्गले समापन गर्न, सम्पन्न गर्न खोजेका छौँ। म सुरुमा खजुराको ऐतिहासिक महत्त्वबारे अलिकति कुरो राख्न चाहन्छु। यहाँ अलिकति भुल हुन गयो। हाम्रो निमन्त्रणालाई स्वीकारेर खजुराकै हाम्रा समाजसेवी शरण कर्माचार्य एबिसी टेलिभिजनको उहाँ क्षेत्रीय ब्युरो पनि हुनुहुन्छ। उहाँ कतै हुनुहुन्छ भने उहाँलाई पनि म आसन ग्रहण गर्न आग्रह गर्दछु। र यो खजुरा गाउँपालिका फरक खालले बनेको एउटा पालिका हो। साबिकको राधापुर, सीतापुर र बागेश्वरी हालको वडा नम्बर 1, 2, 3, 4 इजरायली मोडालिटीबाट बनेको यो बस्ती, बस्ती विकास कम्पनीले यो बस्तीको व्यवस्थापन गरेको हो। हरेक कुना कुनामा 10 मिटरका बाटाहरू छन्। यो इतिहास बोकेको यहाँ पुरानो एयरपोर्ट, जुन एयरपोर्ट अहिले राजामा छ, अहिले पनि एयरपोर्टको बोर्डिङ कार्डमा खजुराको नाम केएपी लेखिएको हुन्छ। यो इतिहास बोकेको खजुरा। अर्को इतिहास साबिकको रनियापुर, उर्रापुर र सोनपुर, हालको वडा नम्बर 5, 6, 7, 8, जहाँ आदिवासी, मधेसी र मुस्लिम बाहुल्यता भएको गाविस। हाम्रो बीचमा धार्मिक सहिष्णुता छ। मलाई याद छ, नेपाल क्यान्सर अस्पतालको सुरुवात गर्दाखेरि, महायज्ञ गर्दाखेरि हाम्रा मुस्लिम मित्रहरू त्यो महायज्ञमा नाच्नु भएको छ, टीका लगाउनु भएको छ, त्यो महायज्ञमा डोनेसन गर्नुभएको छ। यस्तो खालको हामीसँग एउटा धार्मिक सहिष्णुता छ। यो खालको ऐतिहासिक महत्त्व बोकेको खजुरा गाउँपालिका 2074 साल असार 14 गते स्थानीय तहको निर्वाचनको क्रममा तपाईहरूको बीचमा हामी घर घर पुगेका थियौँ, दैलो दैलो पुगेका थियौँ। हामीले 101 बुँदे प्रतिबद्धता पत्र जाहेर गरेका थियौँ। त्यो 101 बुँदे प्रतिबद्धता पत्र पुरा गर्नको निमित्त, ती सङ्कल्पहरू पुरा गर्नको निमित्त हामीले यो अभियान सुरु गरेका हौँ। हामीले 5 वर्षभित्रमा यो खजुरालाई कस्तो बनाउने, 10 वर्षभित्रमा कस्तो बनाउने र 15 वर्षभित्रमा कस्तो बनाउने, यो अभियानमा हामीले यसको कार्ययोजना, अद्यावधि योजना तयार गर्दैछौँ। त्यो अद्यावधि योजनामा हाम्रा विषय विशेषज्ञहरूले टिप्पणी गर्नुहुनेछ। तपाईँ सहभागी 250 जना साथीहरूले टिप्पणी गर्नुहुनेछ। त्यो अद्यावधि योजनामा के कुराको कमी छ, के कुरा बढी छ, के झिक्नुपर्ने छ, तपाईहरूबाट अनुमा गाउँपालिकालाई शैक्षिक हब बनाउने जमर्को गरेका छौँ। हामी भाग्यमानी पनि छौँ। खजुरा गाउँपालिकामा दुई दुईवटा नमुना विद्यालय, ज्ञानोदय नमुना माध्यमिक विद्यालय र जनता नमुना माध्यमिक विद्यालय, दुईवटा नमुना माध्यमिक विद्यालयमा प्राविधिक धारतर्फको पढाइ छ। एउटामा इन्जिनियरिङ, अर्कोमा एग्रिकल्चर, आइएससिएजी। अर्को खुसीको कुरो, जनता नमुना माध्यमिक विद्यालयमा रामपुर विश्वविद्यालयको अङ्गीकृत क्याम्पस बीएससीएजी को स्वीकृति हामीले पाइसकेका छौँ। 10 बिघा जग्गा खजुरा गाउँपालिकाले कृषि क्याम्पसको नाउँमा हस्तान्तरण गरिसकेका छौँ। रामपुर क्याम्पसले बीएससीएजी को भर्ना खोलिसकेको छ। रामपुर क्याम्पसको रजिस्ट्रार भोलि हाम्रो कार्यक्रममा पनि आउँदै हुनुहुन्छ। कृषि विषयवस्तुको कार्यपत्रमा उहाँले टिप्पणी पनि गर्दै हुनुहुन्छ। यो बारेमा हामी भाग्यमानी पनि छौँ। अब बीएससीएजी गर्नको निमित्त मध्य तथा सुदूरपश्चिमका जनताहरू, प्रदेश नम्बर 5, 6, 7 का जनताहरू अब रामपुर क्याम्पसमा जानु पर्दैन। अर्को कुरो, हामीले ज्ञानोदय नमुना माध्यमिक विद्यालय जहाँ हामी यहाँ इन्जिनियरहरू प्रोडक्सन गर्दैछौँ, तसर्थ यो मानेमा हामी भाग्यमानी छौँ। ज्ञानोदय बहुमुखी पब्लिक क्याम्पस यो खजुरा गाउँपालिकाको धरोहर नजिकै छ, योसँग जोडिएको छ, त्यसको म संस्थापक पनि हुँ। तसर्थ बहुमुखी क्याम्पस र कृषि क्याम्पसलाई पनि हामीले स्थानीय सरकारले ठुलो प्राथमिकताका साथ राखेका छौँ। आर्थिक वर्ष 76-77 मा हामीले रकम पनि अनुदानको रूपमा विनियोजित गरेका छौँ। कृषितर्फ भन्नुहुन्छ भने कृषि हब बनाउने अभियानमा हामी जुटेका छौँ। स्मार्ट कृषि गाउँ खजुरा गाउँपालिकाको वडा नम्बर 2 सीतापुरमा हामी बनाउँदैछौँ। अर्को कुरो ग्रिन सिटी, ग्रिन सिटीको प्रोजेक्ट जुन 753वटा स्थानीय तहमध्ये खजुरा गाउँपालिकाले उज्बेकिस्तानको राजधानी तासकेन्तमा 28वटा देशको उपस्थितिमा United Nation of South South Cooperation in Agriculture Shanghai र खजुरा गाउँपालिकाको बीचमा सम्झौता भइसकेको छ। यसको पाइलट प्रोजेक्ट एउटा चीनको पुङयाङ भन्ने सहरमा रिसर्च भइराखेको छ। हामी सम्पर्कमा छौँ।
र केही दिनमा त्यो मोडालिटी तय गर्नको निमित्त हामी खजुरा गाउँपालिकाबाट चीनतर्फ जाँदैछौँ। उहाँहरूको निमन्त्रणा आइसकेपछि, त्यो पाइलट प्रोजेक्ट सफल भइसकेपछि यसको ग्रान्ड प्रोजेक्ट सन् 2020 को स्टार्टिङमा सुरु हुनेछ। ग्रिन सिटी भनेको अत्यन्त व्यवस्थित सहरको एउटा परिकल्पना हो। सडक, बाटाघाटा, पुल पुलेसादेखि लिएर शुद्ध पानीदेखि लिएर यी कुराहरू जोडिएका छन्। तसर्थ हामीले खजुरालाई यो कृषि हब बनाउने सवालमा ग्रिन सिटीको प्रोजेक्टले हामीलाई ठुलो टेवा दिनेछ। यसको गाइडलाइनमा यसको संरक्षण, सम्वर्धन र हामीलाई निर्देशन दिने कुरा प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्रीज्यूलाई मैले भनी पनि सकेको छु। उहाँको निर्देशनमा यो ग्रिन सिटीको अभियानमा हामी अगाडि बढ्नेछौँ। म स्वास्थ्यतर्फ जान चाहन्छु। खजुरा गाउँपालिका हामीले मेडिकल हब बनाउने भनेका छौँ। यी मैले नमुना गाउँपालिकाका सूचकहरू पनि हुने, अलिकति म समय लिएँ, किनभने यसको उद्देश्य नै यो उद्देश्यमा प्रश्न नभएसम्म यसको महत्त्व पनि हुँदैन। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने नेपाली अधिराज्यमै जनताको प्रत्यक्ष सहभागिताबाट बनेको क्यान्सर अस्पताल हामीले गठन आदेश मार्फत नेपाल सरकारलाई हस्तान्तरण गरेका छौँ। समस्या भनेको कर्मचारी दरबन्दीको हो। भरतपुर पछिको ठुलो क्यान्सर अस्पताल बनाउने अवधारणाका साथ हामी लागेका छौँ। यो सङ्घ मार्फतमा छ। यसलाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा अगाडि बढाउने हामीले प्रयास गर्नेछौँ। खजुरा गाउँपालिकामा रहेको PHC 15 बेडको अस्पताल अपग्रेड भइसकेको छ। यसको भवनको टेन्डर प्रक्रियाबाट निर्माण गर्ने काम भवन विभागले गर्दैछ। 8वटा वडामा, सबै वडामा हाम्रो स्वास्थ्य केन्द्रहरू छन्। स्वास्थ्य केन्द्र नभएको वडा, वडा नम्बर 6 त्यहाँ सुरुवात भइसकेको छ र वडा नम्बर 4 मा यो आर्थिक वर्ष 67-68मा, 76-77मा स्वास्थ्य केन्द्र हाम्रो बन्दैछ। तसर्थ शिक्षा, स्वास्थ्य, कृषिमा हामी अग्रपङ्क्तिमा जानुपर्छ भन्ने मान्यताका साथ हामी र हाम्रो टिम अगाडि बढेका छौँ। पहिलो वर्ष हामीले 70% हाराहारी पुँजीगत रकम खर्च गरेका छौँ। आधार वर्ष भए तापनि यो खर्च गर्नुको मुख्य उद्देश्य तपाईहरूको साथबाट हो। जे जति हामी खजुरा गाउँपालिका अगाडि बढेका छौँ तपाईहरूको साथ र सहयोगबाट हो। तसर्थ सम्पूर्ण तपाईहरू खजुरेली जनतालाई म सेल्युट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईहरू नमुना बन्नु भएको छ। नेपाल सरकारले गर्ने काम तपाईहरूले महायज्ञबाट सुरुवात गरेर क्यान्सर अस्पताल नेपाल सरकारलाई गठन आदेश मार्फत हस्तान्तरण गर्नुभएको छ। यो तपाईँ खजुरेली जनताको योगदान हो। खजुरेली मात्र होइन, बाँके, बर्दिया, नेपालगञ्ज, सिंहो, मध्य तथा सुदूरपश्चिम जनताको यहाँ लगानी छ, योगदान छ। त्यो बेलामा तत्कालीन संविधान सभाका माननीयहरू पूर्णा सुवेदीलाई म सम्झन चाहन्छु, दलबहादुर सुनारलाई सम्झन चाहन्छु, तत्कालीन त्यस बेलाका जनप्रतिनिधि साथीहरूलाई सम्झिन चाहन्छु, सलाम भन्न चाहन्छु। र यो मञ्चबाट सम्पूर्ण खजुरेली जनतालाई जुन खजुरा गाउँपालिकाको विकास र उत्थानको निमित्त हामीलाई सहकार्य गर्नुभएको छ, तपाईँहरू सबैलाई म सलाम भन्न चाहन्छु। हामीले केही गौरवका योजनाहरू अगाडि सारेका थियौँ। गत आर्थिक वर्षमा 18 किलोमिटर बाटाहरू हामीले कालोपत्र गरिसकेका छौँ। गौरवका योजना अन्तर्गत हामीले अत्यन्त सुविधा सम्पन्न 500 क्यापेसिटीको सभागृह 7 करोड 50 लाखको लागतमा हामीले यही नजिकै टेन्डर प्रक्रिया सम्पन्न भएर निर्माण कार्य सुरु हुँदैछ। अर्को गौरवको योजना भनेको हामीले 1500 मेट्रिक टन क्यापेसिटीको शीत भण्डार बनाउँदैछौँ। प्रदेश सरकारबाट हामीलाई 11 करोड चान्चुनको यो आर्थिक वर्षमा कालो पत्रे गर्ने योजना परेको छ। म प्रदेश नम्बर 5 प्रदेश सरकार प्रमुखलाई विशेष धन्यवाद भन्न चाहन्छु। गौघाट परसपुर बाटोको लागि यो वर्ष प्रदेश सरकारबाट 20 करोड विनियोजित भएको छ। एकपटक जोरदार तालीले प्रदेश नम्बर 5 सरकारलाई सम्मान गर्न पनि अनुरोध गर्दछु। म माननीय आरती पौडेलजीलाई पनि सेलेक्ट गर्न चाहन्छु। कृषिमा उहाँ कोहलपुरको हुनुहुन्छ। कृषि क्षेत्रमा उहाँले दिनुभएको प्रोत्साहनबाट, समर्थनबाट हामीलाई ठुलो ऊर्जा मिलेको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, स्वदेश तथा विदेशमा रहनुभएका साथीहरू, खजुरेली साथीहरू, तपाईहरू फर्किनुहोस् खजुरा गाउँपालिकामा। कृषिलाई आधुनिकीकरण गरौँ, व्यावसायिक कृषिको खेती गरौँ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारबाट जे जति सहयोग हुन्छ हामी समन्वय र सहकार्य गर्नेछौँ। सामूहिक लगानीमा म निजी सेक्टरका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, खजुराको विकासको निमित्त लगानी गर्नुहोस्। तपाईहरूको लगानीलाई हामी स्वागत गर्नेछौँ, तपाईहरूका उद्योग धन्दालाई स्वागत गर्नेछौँ। हामी तपाईहरूसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। हामीले खजुरामा, बाँके जिल्लामा खजुरा गाउँपालिकालाई भव्यताका साथ साक्षरता घोषणा कार्यक्रम सम्पन्न गरिसकेका छौँ। खजुरा गाउँपालिकाले बाँके जिल्लामै पहिलो पटक व्यवस्थित ढङ्गले हामीले गाउँसभा पनि सम्पन्न गरेका थियौँ। हामीलाई चिन्ता छ, अघि मैले मुख्यमन्त्रीजीलाई पनि भने, कहीँ कतै बाँके बर्दिया ओझेलमा पर्ने त होइन। मुख्यमन्त्री हाम्रो पार्टीका श्रद्धेय स्थायी कमिटीका नेता शङ्कर पोखरेलज्यूलाई मैले अघि पनि भने, हामीले हरेक ठाउँमा भन्ने गरेका छौँ, गर्व गर्ने गरेका छौँ, बाँके बर्दिया ओझेलमा पर्दैन, पर्न दिँदैनौँ। किनभने यो क्षेत्रको डाइनामिक लिडर हामीले शङ्कर पोखरेललाई पाएका छौँ। तसर्थ यसलाई ओझेलमा पर्न नदिनेको निमित्त, यो क्षेत्रको उत्थानको निमित्त हाम्रा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाका मेयर साहब धवल दाई पनि यहाँ हुनुहुन्छ। यो क्षेत्रको उत्थानको निमित्त हामी बाँके जिल्लाकै 8वटा स्थानीय तह, कोलपुरको मेयर साहब हुनुहुन्छ, बैजनाथको मेयर साहब हुनुहुन्छ, हामी सहकार्य गरेर अगाडि गर्ने प्रण पनि गर्दछौँ। अन्तमा आज 2076 साल कार्तिक 6 र 7 गते हाम्रो खजुरा राम्रो खजुरा, यसको लागि हामीले जुन बृहत सम्मेलन गर्दैछौँ, यो सम्मेलनबारे बुँदागत रूपमा म केही कुरा प्रस्तुत गर्न चाहन्छु। सम्मेलनबारे नयाँ संविधानको घोषणासँगै नेपालले सङ्घीय प्रणाली अवलम्बन गरिरहेको छ। राजनीतिक अधिकारको एउटा लामो अध्यायको अन्त्य सँगसँगै विकास र समृद्धिको तीव्र चाहना आम रूपमा प्रकट भइरहेको छ। समृद्ध नागरिकले गुणस्तरीय जीवन बाँच्न पाउनुपर्ने आधारभूत मानव अधिकार हो। खजुराको मुख्य प्राथमिकता यहाँको नागरिक खजुराको समृद्धिका सवालहरूमाथि केन्द्रित रही सहभागितामूलक लोकतान्त्रिक दृष्टिकोणबाट समावेशी आर्थिक विकास र खजुरा गाउँपालिकाको योजना निर्माणको लागि मार्गरेखा र आधारहरू प्रस्तुत गर्ने, दिगो समतामूलक विकासका आयाम र प्रवर्धनका अभ्यासहरू र यसको प्रभावका बारेमा सिकाइहरू आदान प्रदान गर्ने। हाम्रा खजुरा राम्रो खजुराको महाअभियानमा खजुरा क्षेत्रका विषय विज्ञ, प्राज्ञिक, सामाजिक तथा आर्थिक विकासको क्षेत्रमा अभ्यासरत व्यक्तित्वहरूबाट पृष्ठपोषण ग्रहण गर्ने। सम्मेलनमा प्रस्तुत हुने कार्यपत्रहरू: खजुराको आर्थिक विकास, विकासमा जनसहभागिता, योजनाबद्ध खजुरा सहर, लैङ्गिक विभेद र महिला सशक्तिकरणमा खजुराका आगामी कार्यभार, खजुरामा कृषि समृद्ध खजुराको आधार, गुणस्तरीय प्राविधिक शिक्षाको मार्गरेखा, गुणस्तरीय स्वास्थ्य सेवा र खजुरा, समावेशी खजुरा, खेलकुद र सृजनशील खजुरा। सम्मेलनमा सहभागिता खजुराका गाउँपालिकाका जनप्रतिनिधि, खजुरा क्षेत्रका सङ्घीय तथा प्रदेश सभा सदस्यहरू, राजनीतिक दलहरूका प्रतिनिधि, विषय विज्ञ, प्राज्ञ, अभ्यासकर्ता, विभिन्न पेसाकर्मीहरू। सम्मेलनमा के के हुन्छ? सम्मेलनपछि सबैको साथ, सहयोग र योगदानले खजुराको विकास सम्भव छ। सम्मेलनमा प्रस्तुत कार्यपत्र सहित सहभागिताको अमूल्य सुझावलाई ग्रहण गर्दै सबैको विचार समाङ्कृत भएको पुस्तक प्रकाशन हुन्छ। गैर आवासीय खजुरेली, नन रेसिडेन्ट खजुरेली एनआरकेहरूलाई खजुराको विकासको अभियानमा साझेदार बनाउने प्रक्रियालाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाइनेछ। अन्तमा बाँकी कुरा आजका प्रमुख अतिथि प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री ज्यूबाट हामीलाई सबै कुरा आउनेछ। हाम्रा अग्रजहरू यहाँ हुनुहुन्छ, उहाँहरूबाट आउनेछ। र यो खजुराको विकासको निमित्त, यो क्षेत्रको विकासको निमित्त हाम्रा सङ्घीय सभासद माननीय नन्दलाल रोकाज्यू, विकास निर्माणको निमित्त परस्पर गौघाट बाटोमा डिपिआरको काम उहाँको पहलमा सम्पन्न भइसकेको छ, करिब करिब लागिराख्नु भएको छ। म सेल्युट गर्न चाहन्छु माननीय बाबुराम अग्रज दाजु बाबुराम गौतमज्यूलाई, नितान्त लगनशील ढङ्गले राख्नु भएको छ, जसले गर्दाखेरि आइपी खरेलज्यूलाई पनि म सेल्युट भन्न चाहन्छु। उहाँहरूको प्रयासबाट करिबन 11 करोडको चाहिँ योजनाहरू हाम्रो गाउँपालिकाले पाएको छ। मुख्यमन्त्रीज्यू, कृषि मन्त्रीज्यू लगायतलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले इजरायली मोडालिटीबाट बनेको यो बस्ती, इजरायल एउटा संसारको कृषिमा नमुना मुलुक हो, तसर्थ हामीले इजरायली इन्भेस्टरलाई म आफै गएर निमन्त्रणा गरेको थिएँ। विशेष कारणले विशिष्ट अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ, विशेष कारणले उहाँ आउन सक्नु भएन। उहाँले एउटा शुभकामना पत्र पठाउनु भएको छ अङ्ग्रेजीमा, म सबै पढेर सुनाइदिनँ, यसको सार मात्रै भन्न चाहन्छु। नेपालमै खजुरा गाउँपालिका पहिलो प्रोजेक्ट हो जुन इजरायली मोडालिटीमा बनेको सहर उन्मुख गाउँपालिका। तपाईँहरूको त्यो कार्यक्रममा म मिस गरेँ, आउन पाइनँ, म अर्को कार्यक्रममा जानुपर्ने भयो। एक वर्षभित्रमा समय मिलाएर मैले तपाईँको गाउँपालिकालाई भिजिट गर्नेछु र तपाईँको महत्त्वपूर्ण प्रोग्राम मैले मिस गरेँ। मेयर साहब, म चाहिँ तपाईँको निमन्त्रणालाई हार्दिकताका साथ स्वीकार्दै फेरि आउने बाचा गर्दछु भनेर उहाँले एउटा शुभकामना पत्र हामीलाई मेल गर्नुभएको छ। यसै गरेर संविधान सभाका माननीय सदस्य, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णा कुमारी सुवेदी, तत्कालीन संविधान सभाका उपाध्यक्ष, उहाँको क्यान्सर अस्पताल बनाउनेमा ठुलो योगदान छ। उहाँले पनि यो समितिको साथ दिने कार्यक्रम रहेछ, समय म लिन चाहिनँ। उहाँले पनि यो कार्यक्रम सफलताको शुभकामनाको सन्देश पठाउनु भएको छ। यो पनि म यहाँ जानकारी गराउँदै अन्तमा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, राजनैतिक दलका नेतागणहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख प्रतिनिधिहरू, राष्ट्र सेवा कर्मचारीहरू, सिडिओ साहब, एसपी साहब, पत्रकार मित्रहरू र सम्पूर्ण हाम्रो निम्तालाई स्वीकारेर पाउनुभएका सम्पूर्ण स्वदेश तथा विदेशका खजुरेली दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दै र मिडिया क्षेत्रले, सञ्चार क्षेत्रले बृहत खजुरा सम्मेलनको सवालमा जुन नजिकबाट हामीलाई एउटा ऊर्जा दिने काम गर्नुभएको छ, जुन अपनत्व प्रदान गर्नुभएको छ, जुन मिडियामा र सामाजिक सञ्जालमा देशव्यापी रूपमा संसारभरमा प्रचार प्रसार गरिदिनु भएको छ, मिडियाकर्मी साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु, नमन गर्न चाहन्छु। र खजुरा गाउँपालिकालाई नमुना गाउँपालिका बनाउने अभियानमा म सम्पूर्ण खजुरी जनताको साथ सहयोगको अपेक्षा राख्दै हामीले एक आपसमा हातेमालो गर्दै हामी निर्वाचनमा वाद प्रतिवाद गरौँला, निर्वाचनमा विभिन्न निर्वाचन चिन्ह लिएर हिँडौँला, तर साँच्चै समृद्ध खजुरा, सुखी खजुरेली जनता र नमुना गाउँपालिका बनाउनको निमित्त एक मना एकताका साथ अगाडि हाम्रो यो उद्घाटन सत्र समापनपछि बन्द सत्र सुरु हुनेछ। बन्द सत्र सुरु हुनुभन्दा अगाडि दर्ता प्रक्रिया सुरु हुनेछ। हाम्रो 15 वर्षीय अद्यावधि योजना पावर पोइन्टबाट हामी प्रेजेन्टेसन गर्नेछौँ। अत्यन्त महत्त्वपूर्ण 10वटा विषयवस्तुमा कार्यपत्रमाथि छलफल हुनेछ। तसर्थ सञ्चारकर्मी मित्र लगायत सम्पूर्ण सहभागी साथीहरूलाई मञ्चमा आएर आफ्नो स्थानमा बस्दिनको लागि विनम्रताका साथ म आग्रह गर्दछु। धन्यवाद।
खजुरा गाउँपालिकाको बृहत खजुरा सम्मेलनका अध्यक्ष गरिराख्नुभएका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि सम्मान्य 5 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यू, डायसमा विराजमान मान्य मन्त्रीज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, प्रेसका मित्रहरू र उपस्थित सबै खजुराका दाजुभाइ दिदीबहिनीहरूलाई म आफ्नो तिरबाट र सम्पूर्ण स्थानीय सरकार, बाँके जिल्लाको स्थानीय सरकारतिरबाट र यहाँका जनतातिरबाट हार्दिक अभिनन्दन र नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज अत्यन्तै खुसी लागेको छ मलाई, हाम्रो खजुरा गाउँपालिकाले यो प्रयास गरेको छ र खजुरासित धेरै पहिले धेरै वर्षबाट मेरो व्यक्तिगत पहिलो नोकरी मैले यहीँ गरेँ हो। कपास विकास समितिमा 21 वर्षको उमेरमा पोस्ट ग्रेजुएट गरेर आएर, अब त्यो बेला कसरी हुन्थ्यो मलाई थाहा छैन, तर सेकेन्ड क्लास अफिसर बनाएर 3.5 वर्ष भयङ्कर मेहनत गरेर त्यो फ्याक्ट्रीहरू खडा गरे हो। केही साथी म अहिले पनि देखिरहेको छु, त्यो बेलाका साथीहरू, मसित काम गर्ने साथीहरू अहिले पनि देखिराखेको छु। र त्यो बेलाबाट यता धेरै विकास भइसक्यो खजुराको र अहिले राम्रो नेतृत्वको हातमा छ खजुरा, यो अझ अगाडि बढ्ने क्रममा छ। हामी सबै गाउँपालिकाहरू बाँके जिल्लामा एकजुट छौँ, चाहे विकासका कुरा होस्, चाहे आपसी सम्बन्धका कुरा होस्, बडा राम्रो माहौल छ बाँकेमा, स्थानीय निकायहरूको बिचमा, स्थानीय सरकारहरूको बिचमा, र धेरै कुराहरू हामीले मिलेर अगाडि बढाएको पनि छौँ, गरिरहेको पनि छौँ। र अहिले सुन्दाखेरि खुसी लागेको छ। कार्यपत्रहरू छन्, यो कार्यपत्रहरूमा विश्लेषण र छलफल भएर कसरी खजुरा गाउँपालिकालाई अगाडि लग्ने भन्ने कुरा छ। यहाँ एउटा राम्रो, अझै राम्रो स्थापना हुन बाँकी नै छ, तर यो क्यान्सर अस्पताल खुलेको छ। त्यो अस्पतालको सुरुवातमा पनि मेरो केही सहयोगहरू थियो र आज त झनै खुसी लागेको छ, यो गाईघाट गौघाट परसपुर बाटो बन्ने भयो। त्यो बिचैमा मेरो फारममा छ र कृष्णमान दाईको गाउँ पनि छ र त्यसको लागि मुख्यमन्त्री र बाबुरामजीलाई धन्यवाद। मैले कोस्या कोसै थिएँ, यो के हो, यो खाल्टै खाल्टो भएको, आफू त गाउँै नजान सक्ने स्थिति भएको भनेर अब बन्न लाग्छ, धेरै नै खुसी लागेको छ। त्यही क्रममा यहाँ अरू कामहरू पनि मैले सुने, त्यसको लागि धेरै धेरै धन्यवाद र को पात्र यो गाउँपालिका हुनुभएको छ। अब मैले धेरै कुरा नगरौँ, भन्न पर्ने दुईटा कुरा छ, म भन्छु। एउटा त मुख्यमन्त्रीज्यूको विचार पनि हो र करिब करिब बाँके जिल्लावासीको एउटा विचार भइसकेको छ कि हाम्रो 5 नम्बर प्रदेशमा 3टा महानगरपालिका बन्ने योजना छ। बुटोल, भैरवा, तुलसीपुर, घोराई, नेपालगञ्ज, कोहलपुर, खजुरा लगायत केही गाउँपालिकाहरू मिलाएर एउटा असाध्यै सुन्दर र दिगो विकासको लागि र हरेक कुराको लागि एउटा महानगरपालिका बन्न सक्ने सम्भावना छ। यसमा हामी सबै हातौमिलो गरौँ, हातमिलो गरेर अगाडि बढौँ, किनकि यो महानगरपालिका एकचोटि बनेपछि आउने 100 वर्षसम्म हामीले विकासको लागि कसैलाई गुहारिरहनु पर्दैन। बाँके जिल्लाको इतिहास हामी सबैलाई थाहा छ, पटक पटक हामी ठगिएको छौँ। हरेक राजनीति कालखण्डमा बाँके बिस्तारै बिस्तारै पछाडि पर्दै गएर आज बाँकेको अवस्था के छ मैले भनिराख्नु पर्दैन। त्यही क्रममा यहाँ राजधानी हुँदा हुँदा हुन्छ हुन्छ भन्ने सबैले आश्वासन दिए, अहिले गएर अस्थायी रूपले बुटोलमा छ। मैले पहिले पनि मुख्यमन्त्रीज्यूलाई सुनाइसकेको छु र पटक पटक खजुरावासीलाई पनि मैले भनिराखेको छु। हामी दाङसम्म भए त मन दुखाइ दुखाइ चित्त बुझाउँला, मन दुखाइ दुखाइ भनेको छु है मैले, खुसी भएर भने होइन, हुन पर्ने त नेपालगञ्जै हो, तर के गर्ने, आफ्नो हातमा छैन। आफ्नो हातमा भए त नेपालगञ्जै राख्थ्यो होला। सुशील दाईले गर्नुपर्ने थियो, किन गर्नु भएन, त्यसको जवाब अब पाइने स्थिति छैन। तर बुटोल भएको हामीलाई कुनै प्रकारले पाए पर्दैन, धेरै असजिलो छ। र बाँके बर्दिया ऐतिहासिक कालले हामी मध्य सुदूर के अरे मध्य के भन्छ मध्यपश्चिम प्रदेशसित हामी गाँसिएको छौँ हरेक दृष्टिकोणले, चाहे आर्थिक लिनुहोस्, सामाजिक लिनुहोस्, व्यापारिक लिनुहोस्, सबै कुराले। त्यस क्रममा तैपनि दाङसम्म भए चित्त बुझाउने कुरा हुन्थ्यो होला, भएन भने त फेरि गाह्रो पर्ला है हामीलाई सबलाई। अब गाह्रो पर्ला भने अरू नभनौँ, धेरैचोटि भनिसके यो मान्छेले पटक पटक घोचिरहन्छ भनेर फेरि मुख्यमन्त्रीज्यूले भन्नु होला। त्यो मैले घोच्न खोजेको होइन, तर यहाँको जनताको मनस्थिति प्रष्ट छ। केही गएर बुटोल र बुटोलतिर प्रदेशको राजधानी भयौँ भने हामी यो प्रदेशमा बस्न चाहना राख्ने पनि छैनौँ। त्यस क्रममा मुख्यमन्त्रीज्यूले यो छोटो गर्नु भनेको चाहिँ छोटै गर्छु कि न, यति भन्नै पर्ने थियो। र खजुराको विकास नेपालगञ्जको विकास हो, नेपालगञ्जको विकास खजुराको विकास हो। यसमा हामी हातोमालो गएर हामी अगाडि बढ्नुपर्नेछ र खजुराको विकाससित हामी अत्यन्तै नेपालगञ्जवासीहरू खुसी हुनेछौँ। र त्यही क्रममा नगर बस चलिसकेका छ। हाम्रो गाईघाटमा नेपालगञ्जबाट नगर बस चलिसकेको छ, गौघाटमा नेपालका बस चलिसकेको छ र त्यो बाटो भन्यो भने झन् अब यो सिमलघारीसम्म पनि चलाउने योजना छ। अब यति दुईटा यो कनेक्टिभिटी नेपालगञ्ज उपमहानगरपालिकासित वरिपरिका गाउँपालिकाहरूको कनेक्टिभिटी बढाउन खोजिएको हो।
बृहत खजुरा सम्मेलनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित खजुरावासी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई अभिवादन गर्दछु। खजुरा आफैमा ऐतिहासिक ठाउँ, जागरुक यहाँका बासिन्दाहरू रहेको ठाउँ, यो चाहिँ कृषिमा एकदमै देखाउने लायक एकदमै किसानहरू रहेको ठाउँ खजुराले यो सम्मेलन गर्दैछ। यसको लागि म हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, सराहना गर्न चाहन्छु यहाँहरूको कदमको। म धेरै कुरा सर्टकटमा राख्नेछु। सम्पूर्ण कुराहरू मुख्यमन्त्री आफै हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। मैले जिम्मेवारी लिइरहेको विषयमा म थोरै कुरा राख्न चाहन्छु। हामी भूमि व्यवस्थाको विषयमा यहाँ विभिन्न जटिलताहरू छन्, यहाँहरूका जिज्ञासाहरू हुन सक्छन्। भूमिको विषयमा सङ्घीय सरकारले कानुन निर्माण गरिसकेको छ। अब छिटै प्रदेश सरकारले कानुन निर्माण गरेर स्थानीय सरकारसँग सहकार्य गरेर हामी कहिल्यै भूमिको समस्या नउल्झिने गरी सधैँ सधैँलाई भूमिको समस्या सल्टाउने गरी तयारी गरिरहेका छौँ। मैले यति नै राखेँ। त्यसै गरी कृषिको विषयमा अहिले हामी कृषिको बृहत उत्पादन गर्ने, जसलाई सहकारीसँग साथमा लिएर सहकारीद्वारा कृषिको रूपान्तरण गर्ने गरी युवाहरूलाई कृषिमा आकर्षित गर्ने गरी विभिन्न योजनाहरू बनाइरहेका छौँ। कृषिको बृहत उत्पादन गर्ने र बजारीकरण गर्ने काममा पनि हामी सहकारीसँग मिलेर अगाडि जानेछौँ। सहकारीबाट किसानलाई चाहिएका वस्तुहरू, किसानलाई चाहिएको पुँजी सहकारीले लगानी गर्नेछ र किसानका उत्पादनहरू सहकारीले खरिद गरेर बिक्री वितरण गरिदिने र उपभोक्तासम्म पुर्याउने काम सहकारीले गर्नेछ। यिनै कामको हामीले तयारी गरिरहेका छौँ। त्यसै गरी हामी आगामी दिनमा पनि सहकारीको विषयमा यहाँका जग्गा जमिनहरू जुन खण्डीकृत भइरहेका छन्, यिनी जग्गाहरूलाई एकीकृत गरेर जनस्तरबाट चक्लाबन्दी गरेर खेती गर्ने कुराहरूको पनि हामी तयारी गरिरहेका छौँ। र हामी यो वर्ष किसानहरूले वर्षौँदेखि झेलिरहनु भएको र उठाउनु भएको आवाज हामी यो वर्ष किसानहरूलाई सुलभ कर्जा दिने कुरामा सहजीकरण गर्ने काम प्रदेश सरकारले गर्दैछ। किसान र ब्याङ्कको बिचमा जुन दूरी छ, लामो फासला छ, त्यसलाई चाहिँ हामी प्रदेश सुरुवात गर्यौँ। दुध उत्पादन गर्ने किसानलाई 1 लिटर दुध उत्पादन गरेर बिक्री गर्ने किसानलाई 1 रुपियाँ 92 पैसा प्रोत्साहन अनुदान वितरण गरेर हामीले सुरुवात गरिरहेका छौँ, गरिसकेका छौँ। यसलाई हामी निरन्तर दिनेछौँ।
र हामी अन्य कुराहरूमा पनि अन्य पशुपालन गर्ने किसानलाई, फलफुल उत्पादन गर्ने किसानहरूलाई पनि उहाँहरूले जति फलाउन सक्नुहुन्छ त्यसको आधारमा प्रोत्साहन अनुदान दिएर अगाडि बढ्ने कुरा प्रदेश सरकारले तयारी गरिरहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउँदै नजिकै आइरहेको शुभ दीपावली लगायत सम्पूर्ण चाडबाडको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद माननीय कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रीज्यूलाई उहाँको छोटो शुभकामना मन्तव्यका लागि। अब हामीसँग म शुभकामना मन्तव्यका लागि प्रतिनिधि सभा सदस्यको तर्फबाट प्रतिनिधि सभा माननीय प्रतिनिधि सभाका सदस्य बाँके क्षेत्र नम्बर 3 का माननीय नन्दलाल रोकाईज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु।
यस प्रदेशका मुख्यमन्त्रीज्यू, सभामा मञ्चमा आसीन हुनुभएका सबै अतिथिज्यूहरू र पत्रकार भाइहरू र सुरक्षा निकायका प्रमुख र प्रतिनिधिज्यूहरू र सहभागी सबै साथीहरूमा म क्षेत्र नम्बर 3 बाँकेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। मान्छेले विकासका कुराहरू एउटा सपना नदेखेर विपना पनि हुँदैन। अघि बाबुरामजीले पनि भन्नुभयो, यो इजरायली प्लानिङबाट व्यवस्थित ढङ्गले बसोबास गरेको केही ठाउँ पनि छ र त्यस्तै खालको बसोबास अरूलाई पनि बढाउन पाए हुने थियो भन्ने खालको एकाध हामीले कहीँ कुरा पनि गऱ्यौँ। आज वास्तवमा भन्नुहुन्छ भने 2006 सालदेखि अहिलेसम्म हामीले परिकल्पना गरेका कुराहरू, हामीले कागजमा राखेका कुराहरू करिब करिब रूपान्तरित भएको छ। अब हामी परिवर्तनको लागि हामीले हिजो राजनीतिक लडाइँ धेरै गऱ्यौँ र सफल पनि भएका छौँ र यो परिवर्तनपछि पनि केही हामीले विकाससँग जोड्न सकेनौँ भने त्यो सायद अवश्य बेमानी पनि हुनेछ। त्यो भएको हुनाले आज खजुरा यस्तो बन्नुपर्छ भनेर जुन गाउँपालिकाले यो काम गरेको छ, साह्रै अनुकरणीय र अरूले पनि देखेर सिक्नुपर्ने अवस्था छ। कहिलेकाहीँ नेपालको बहुदलीय व्यवस्थाभित्र अहिले दलका जुन क्रियाकलापले कहिले कहिले मन के कुडिन्छ भने केही गर्छु भने पनि सुख नहुने। एकपटक केपी ओली हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले यो देश भूपरिवेष्टित देश हो र पानी जहाजको कल्पना गर्नुभयो र पानी जहाज भएपछि धेरै भाडामा सहुलियत हुने र रेल चल्यो भने पनि भाडामा धेरै सहुलियत हुने कि भूपरिवेष्टित देशमा एउटा समस्या हुन्छ। त्यो पानी जहाजको कल्पना गर्नुभयो, बाल्टीमा पानी हालेर त्यो कागजका नाउ बनाएर घुमाउने काम पनि गरियो। यस्तो किन? साह्रै दुःख लाग्छ। नेपालमा कसैले हामीले गर्छौँ भनेर भन्दा पनि बिल्कुल खिल्ली उडाएर हावाबाट बिजुली निक्लिन्छ भन्दाखेरि हावा ओले भन्नेसम्म पनि काम गरियो। किन यस्तो? तपाईँहरूलाई भनौँ, सोभियत रुस तत्काल युरोप र एसियाले बनेको थियो। युरोपमा बढी विकास हुन्थ्यो, एसियामा कम हुन्थ्यो। त्यो पनि एउटै भूभाग, एउटै समाजवादी मुलुक, तर हुँदा हुँदा व्यक्तिमा आधारित हुँदो रहेछ। युरोपतिर बाठा मान्छे र एसियातिर अलि लाटो मान्छे भयो हुनाले एउटै समाजवादी संरचनामा पनि त्यो हुन्छ। अघि धवलजीले कुरा निकाल्नुभयो, मध्यपश्चिमको राजधानी मुटु भनेर हामीले नेपालगञ्ज सोचेका थियौँ र त्यही कल्पना गरिरहेका थियौँ। पूर्वाधार विकासका संरचना जे गर्नुपर्छ त्यो सबै चिज नेपालगञ्जमा छ। तर के गर्नुहुन्छ, आज यस्तो ओझेलमा परियो। हामीले अघि सुशील कोइराला दाई भन्नुभयो, मैले वामदेव पनि जोडेँ। हाम्रा दुईजना नेता यता पश्चिमतिरका यही नेपालगञ्जको सेरोफेरोमा उहाँहरूको कार्यक्षेत्र कर्मक्षेत्र, उहाँहरूले दुई शब्द बोलिदिएको भए पनि आज सायद हामी नौबत भोग्न पाउँदैनथ्यौँ। तर पनि हामी आशा राखौँ, हामीले भनेका पनि छौँ। मैले त कृष्णबहादुर मगर अहिले एउटा समस्या भयो र मुख्यमन्त्रीजी दुईटा हुनुहुन्छ, दाङसम्म भए पनि राजधानी राखिदिनुहोस्, कमसेकम हामीलाई आशा लाग्छ भनेर हामीले पनि भनेका छौँ। र यो आशा गरौँ हाम्रो मुख्यमन्त्रीबाट कुनै कमी कमजोरी र गल्ती होला भन्ने जस्तो मलाई लाग्दैन। अघि परसपुर गौघाटको बाटोको कुरा निक्लियो। परसपुर गौघाटको बाटो मैले झगडा गरी गरी हाल्न पठाएँ, चारवटा बाटो हालेको छु केन्द्रीय योजनामा। यो परसपुर गौघाट बाटो पोहोर मैले 30 करोड मागेको हुँ। 30 करोड माग्दाखेरि भयो के त भने डिपिआर छैन, पैसा हाल्न सक्दैनौँ भने डिपिआर ढिलो हुँदो रहेछ। अझै डिपिआरमा त्यो एआई इआई भन्ने पनि हुँदो रहेछ, त्यसले झन् 1-2 वर्षै हाल्दो रहेछ। त्यस्तो समस्या। मैले मुख्यमन्त्रीज्यूसँग म 3-4 चोटि बसिसकेको छु। मलाई चिन्ता लाग्यो, केन्द्रमा पनि भन्नै पर्दा उतै उतैका मन्त्री छन्, उतै उतै हेर्ने, हामीलाई हेर्ने मान्छे त यतै। मैले मुख्यमन्त्रीजीलाई भने हामी पछि पर्नुको कारण तपाईँहरूको कारणबाट नहोस्, हामीलाई हेर्ने भनेको तपाईँहरू हो, अरूले उतै आफ्नो आफ्नो ठाउँतिर हेर्दो रहेछ। त्यो भएको हुनाले म 3-4 चोटि उहाँ, एकचोटि त मैले उहाँका घरै बसेको छु, उहाँलाई यतिसम्म भनेको छु कि केन्द्रीय मन्त्रीबाट तपाईँलाई कसरी यो तल झारियो, यो तलको कुरा किन स्वीकार्नुभयो, कमसेकम माथि केन्द्रमा भए हामीलाई त हेर्नुहुन्थ्यो भनेर भन्दा उहाँले अब के गर्ने, पार्टीले गरेको निर्णय मान्नुपर्छ, पार्टीको निर्णयदेखि बर्खिलाप जान सकिएन भन्नुभयो। हो पनि, अहिले पनि हामी आशा र भरोसा राख्छौँ। मलाई त्यो छैन, प्रदेशबाट होला, म केन्द्रीय निकायको सांसद हो, मलाई केन्द्रीय निकायको सांसदसँग मतलब भएन। यो प्रदेशबाट मुख्यमन्त्रीज्यूले एउटा दया गरेर त्यो बाटो बनाउनुहुन्छ भने म हृदयदेखि स्वागत गर्छु। मलाई त्यो छैन, त्यो गर्न पर्छ। जहाँ जसले हेऱ्यो त्यही ठिक। आज मुख्यमन्त्रीज्यूले 20 करोड अथवा सम्पूर्ण बाटै बनाइदिने भन्नुभएको छ। अब त्यो बाटो 4 लेनको बाटो, गाउँ बस्ती भएको ठाउँमा वरिपरि नाली, 7 मिटर पिच गर्ने 2 लेनको, त्यो केन्द्रीय सडक विभागले नै डिपिआर गरिसक्यो। अब एआई र इआई बाँकी छ, त्यसै डिपिआरमै टेकेर प्रदेशले बनाउने। अब केन्द्रबाट कति आउन सक्छ त्यो पनि गर्ने। 22 किलोमिटर मात्रै यसको डिपिआर भएको छ। यो सबै सम्पूर्ण बाटो मैले हालेको 32 किलोमिटर हो। त्यो पनि के भयो त भने यस्तो वारिपारी हुने थिएन।
प्रमुख वक्ताका रूपमा आजका प्रमुख अतिथि माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यू हुनुहुन्छ। म खजुरा सम्मेलनको प्रमुख वक्ताको रूपमा आफ्ना भनाइहरू राखिदिन।
बृहत खजुरा सम्मेलनका सभाध्यक्ष, यस क्षेत्रका वामपन्थी आन्दोलनका अग्रज नेता भक्तबहादुर केसीज्यू, कार्यक्रममा सहभागी हुनुभएका सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, प्रदेश सरकारका माननीय मन्त्रीज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, नेपालगञ्ज उपमहानगरपालिका लगायत बाँके जिल्लाका विभिन्न पालिकाका प्रमुख तथा प्रतिनिधिहरू र यस खजुरा गाउँपालिकाका प्रमुख उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, प्रमुख जिल्ला अधिकारी लगायत यहाँ उपस्थित हुनुभएका राष्ट्र सेवक कर्मचारीहरू र सहभागी दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा खजुरा गाउँपालिकाले आफ्नो पालिका क्षेत्रको विकासका सन्दर्भका बारेमा दीर्घकालीन योजना तर्जुमा गर्ने उद्देश्यका साथ यो बृहत सम्मेलन आयोजना गरेका छ र यो पालिकाका अध्यक्षज्यूले स्वागत गर्ने क्रममा यो सम्मेलनको उद्देश्यका बारेमा चर्चा गरिसक्नु भएको छ। म त्यही विषयलाई यहाँ दोहोऱ्याउन चाहदिनँ। वास्तवमा हाम्रा पालिकाहरूले आफ्नो क्षेत्रको विकासका सन्दर्भका बारेमा आयोजना गर्ने यस प्रकृतिका कार्यक्रमहरूमा म बेला बखत सहभागी हुने गरेका छु। पालिका स्तरबाट आयोजना गरिएको कार्यक्रमहरूमा मेरो पहिलो सहभागिता हो। खास गरी गाउँपालिकाको हकमा चाहिँ नगरपालिकाहरू, उपमहानगरपालिकाहरूका कार्यक्रमहरूमा म धेरै पटक यस्ता कार्यक्रमहरूमा जाने गरेका छु, तर गाउँपालिकाको हकमा यस प्रकारको समष्टिगत विकासका सन्दर्भका बारेमा व्यवस्थित सोच तयार गर्ने यो कार्यक्रम मेरो जानकारीमा अरूले पनि गर्नुभयो होला, तर मलाई जानकारी छैन। त्यस अर्थमा खजुरा ग्रामीण क्षेत्रको विकासका सन्दर्भका बारेमा अगुवाई गर्ने गाउँपालिकाका रूपमा देखा परेको छ। म गाउँपालिकाको नेतृत्व, खास गरी यसका अध्यक्ष किस्मत कक्षपति लगायत सम्पूर्ण गाउँपालिका परिवारलाई बधाई भन्न चाहन्छु र यो सम्मेलनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। वास्तवमा हामीले विकासको कुरा गर्दाखेरि आफ्ना ठाउँका विशेषताहरू पहिचान गरेरै आरम्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि हामीले जनताको मनोविज्ञान के छ, जनताका अपेक्षाहरू के छन्, जनताका चाहनाहरू के छन्, जनतालाई कुन दिशामा डोर्याउँदाखेरि लय समात्न सक्छन् जनताले भन्ने कुरा नबुझिकन चाहिँ विकासका मोडेलहरू प्रस्तुत गर्यौँ भने जनता एकातिर, विकासको योजना अर्कोतिर हुन्छ। त्यस अर्थमा विकासका योजनाहरू तर्जुमा गर्दाखेरि चाहिँ जनताको साथ समर्थनको आवश्यकता पर्छ। त्यस अर्थमा पनि यस प्रकारका सम्मेलनहरूको औचित्य त्यसले प्रमाणित गर्छ। अर्कोतर्फ चाहिँ हरेक क्षेत्रका आफ्ना विशेषता हुन्छन्। फलाना ठाउँले यसो गरेको छ, हामीले पनि त्यही गर्नुपर्छ भन्ने खालको चलन ज्यादा देखिन्छ। त्यो कपी गर्ने कुरा चाहिँ उपयुक्त होइन। सबै ठाउँ उस्तै उस्तै भयो भने त्यो ठाउँको महत्त्व चाहिँ कमजोर हुन्छ। हरेक ठाउँ केही न केही कुरामा फरक देखिनुपर्छ। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि समग्रतामा बाँकेको फरक विशेषता के हो, अरू जिल्लाभन्दा फरक देखिने, अथवा यो बाँके जिल्लाको केन्द्रका रूपमा रहेको नेपालगञ्ज उपमहानगरपालिकाको फरक विशेषता के हो, अरू ठाउँका नगरहरूभन्दा यो चाहिँ फरक छ भनेर देखिने भने जस्तै बाँकेका 8वटा पालिकाहरूमध्ये खजुराको विशेषता के हो, अरूभन्दा फरक देखिने, यो चिज तपाईँहरूले यो सम्मेलनका भन्दाखेरि अहिलेको खजुरा गाउँपालिकाको आर्थिक सामाजिक स्थिति के छ भन्ने कुराको एउटा चाहिँ अब प्रोफाइल भन्नुहोस्, सिचुएसन पेपर भन्नुहोस्, जे हुन्छ तपाईँहरूले बनाएको हुनुपर्छ। तर त्यस अर्थमा तपाईँहरूले भन्न के पाउनुहुन्छ भन्दाखेरि हामी निर्वाचित हुँदाखेरि विरासतमा हामीले यस्तो खजुरा प्राप्त गरेका थियौँ र हामीले काम गरिसकेपछि चाहिँ यस्तो खजुरा बनायौँ। त्यो प्रोफाइल तपाईँहरूसँग भयो भने त्यो प्रोफाइलमा टेकेर तपाईँहरूले चाहिँ आफूले गरेका कामहरूका बारेमा विश्लेषण गर्न सक्ने क्षमता तयार हुन्छ। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि यो बृहत सम्मेलनका माध्यमबाट तपाईँहरूले त्यो काम पनि गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षा म राख्छु। अर्को।
चाहिँ हामी कहाँ नीति योजनाहरू पर्याप्त बन्ने, तर नीति योजनाहरूलाई कार्यान्वयन गर्न सक्ने कुरामा चाहिँ समस्या रहँदै आएको छ, अथवा बनेका चिजहरूलाई दराजमा थन्क्याएर राख्ने, त्यसलाई फलो नगर्ने। मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि जे बनाउँछौँ त्यो व्यवहारमा लागू गर्न सक्ने हिसाबले मात्रै बनाउँ। जस्तो कि यहाँ चाहिँ चर्चा आयो, हाम्रो इजरायल मोडेलको चाहिँ बस्ती हो भन्नुभयो। आज इजरायल मोडेलको बस्ती भने चाहिँ नक्सामा मात्रै भयो नि त। इजरायल कहाँ पुगिसक्यो, हामी चाहिँ नक्साका कुरा गरेर बसेका छौँ। हाम्रा बाटाघाटा चाहिँ इजरायल मोडेल जस्ता छन्, E block, K A block, C B block, C block आदि इत्यादि ब्लक बनाएका छौँ, इजरायलको मोडेलका छौँ भन्छौँ। इजरायल के छ भन्दाखेरि चाहिँ चट्टानमाथि पनि खेती गर्न सक्ने भइसक्यो, माटो बिना खेती गर्न सक्ने भइसक्यो। तर हाम्रा चाहिँ बस्तीहरू चाहिँ इजरायली मोडेलका बस्ती भन्ने ठाउँमा चाहिँ घर वरिपरिको करेसा बारी पनि चाहिँ बन्जर छ, हरियाली छैन, खेतीपाती गरेका छैनौँ, तरकारी खेती गर्दैनौँ। तर चाहिँ जनप्रतिनिधि सबै उभिएर के भन्छौँ, इजरायल मोडेलको बस्ती भन्छौँ। इजरायल कहाँ पुगिसक्यो, हामी चाहिँ त्यही मोडेल बेच्या बेचै छौँ। त्यस अर्थमा मेरो तपाईँहरूसँग भनाइ के छ भन्दाखेरि जब त्यो मोडेललाई फलो गर्छौँ भने त्यहाँका मान्छेले के गर्छन् हामीले पनि गरेर देखाउनुपर्छ भन्ने खालको इख पाल्न सक्नुपर्छ। चर्चा गर्ने इजरायलको, तर चाहिँ खेतीपातीको तरिका भनेको चाहिँ बाजेका पालाको, हजुरबाजेका पालाको खेतीपातीको तरिकाबाट इजरायल मोडेलको बस्तीको चर्चा गर्नु चाहिँ सान्दर्भिक हुँदैन। अहिले पनि म के देख्छु भन्दाखेरि म दुई तीन पटक घुमिसकेँ तपाईँहरूका बस्ती, मलाई चित्त बुझिरहेको छैन। सारमा भन्नुहुन्छ भने मैले त के भन्ने गरिरहेको छु भन्दाखेरि यति व्यवस्थित बस्तीभित्र चाहिँ अल्छी किन भएका मान्छे भन्छु म। बजारको समस्या छैन, बाटाघाटाको समस्या छैन, जे उत्पादन गरे बजार पुग्न सक्छ। हामी मेहनत गर्न किन छोडेका छौँ मैले बुझेको छैन। त्यस अर्थमा चाहिँ यो बृहत्तर सम्मेलन भएको हुनाले वरिपरिका चाहिँ गाउँलेहरू सबै आउनु भएको छ भनेर यति कुरा बोल्दैछु म चाहिँ। किन भन्दाखेरि योजना र योजनासँग जनता जोडिएन भने चाहिँ योजना सफल हुँदैन। कारण म के भन्छु भन्दाखेरि चाहिँ कुनै पनि ठाउँ बनाउने भने चाहिँ बाटो देखाउने राज्यले हो, तर समाजलाई अगाडि बढाउने खालको काम जनता स्वयं आफैले गर्नुपर्छ। पूर्वाधार बनाइदिने राज्यले हो, तर अर्थतन्त्र उकास्ने काम चाहिँ जनताले गर्नुपर्छ। राज्यले के गर्न सक्दैन भन्दाखेरि तपाईँ हाम्रो खेतबारीमा आएर चाहिँ हलो जोत्दैन राज्यले, आफैले गर्नुपर्छ। तपाईँ हाम्रो जीवनमा चाहिँ परिवर्तन ल्याउने खालको उत्पादनशील काम आएर चाहिँ तपाईँको घर खेतमा आएर चाहिँ किस्मत कुमार कक्षपतिले गर्ने होइन,
मोबाइलमा दुध हाल्नु लागेको
तपाईँहरू आफैले गर्ने हो। यहाँको नेतृत्वले गर्ने कुरा के भन्दा तपाईँहरूले जे काम गर्नुहुन्छ त्यसका लागि प्रविधि उपलब्ध गराउने हो, बजार उपलब्ध गराउने हो, पुँजी उपलब्ध गराउने हो। त्यो चिज राजनीतिक नेतृत्वले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, तर काम जनता स्वयं आफैले गर्ने हो। यो अरू कसैले गर्दैला त्यसपछि हामी चाहिँ सम्पन्न होला, सुखी होला भनेर ठान्यो भने त्यो समाज सधैँ पछाडि पर्छ। त्यस अर्थमा मैले योजना बनाइरहँदाखेरि चाहिँ जनतासँग जोड्नुपर्छ भन्ने कुराका सन्दर्भको विषय यस अर्थमा मैले चाहिँ महत्त्वका साथ तपाईँहरूका बिचमा चर्चा गरेका छु। एउटा एडभान्टेज हुन्छ भनिन्छ, माइग्रेटेड बस्तीहरू चाहिँ पुरातनताबाट मुक्त भएका हुन्छन् र उनीहरूले आधुनिकतालाई ग्रहण गर्न सक्छन् भन्ने विश्वास गरिन्छ। यो ठाउँमा जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ आफ्नै पुरानो ठाउँमा बसेका भए बदल्न गाह्रो हुन्छ, यो ठाउँमा आउनु भएपछि बदल्न सजिलो हुन्छ भन्ने खालको विश्वास गरिन्छ। यो विश्वव्यापी मान्यता हो। युरोपबाट बसाइ सरेका युरोपियनहरू अमेरिका पुगेर चाहिँ युरोपियनहरूले भन्दा छिटो प्रगति गरेर विश्वको आर्थिक शक्ति केन्द्रका रूपमा अमेरिकालाई विकास गरे। माइग्रेसनबाट गएका मान्छेहरूको तागत त्यो हुन्छ भन्ने कुरा चाहिँ दुनियाँमा देखा परेको छ। इजरायल इजरायल हुनुका लागि चाहिँ दुनियाँभरिका चाहिँ यहुदीहरू इजरायल गएर चाहिँ इजरायललाई बनाउने अठौट गरेर आज इजरायल इजरायल बनेको छ भन्दाखेरि स्वाभाविक रूपमा पहाडको चाहिँ एउटा कठिन जीवनबाट चाहिँ अलिकति सहज जीवनतर्फ आउनका लागि नै यो बस्तीको विकास भएको हो। सुकुम्बासीका रूपमा अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा यो बस्तीको विकास भएको हो भने यो ठाउँ वास्तवमा भन्ने हो भने नेपालको विकासको मोडेल क्षेत्रका रूपमा यो अगाडि आउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा मैले यहाँको राजनीतिक नेतृत्वलाई के आग्रह गर्छु भन्दाखेरि तपाईँहरूसँग त्यो तागत छ, यो गाउँपालिकालाई आर्थिक सामाजिक विकासको मोडेलका रूपमा विकास गर्न सक्ने आधार विद्यमान छ। यो चिजलाई तपाईँहरूले कसरी उजागर गर्न सकिन्छ यो सम्मेलनका क्रममा चाहिँ प्रकट गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा एउटा विषय भू उपयोगको नीति, किनकि अब हामी जमिन यस्तो विषय हो जसलाई हामी बढाउन सक्दैनौँ। अरू सबै चिजहरू बढ्छ घट्छ, तर जमिन बढ्दैन। यो जे छ त्यसैलाई व्यवस्थित ढङ्गले चाहिँ प्रयोग गर्ने काम गर्नुपर्छ। तर हामी कहाँ कस्तो छ भन्दाखेरि जमिनको उपयोगका सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ बस्ती कहाँ बसाल्ने, खेती कहाँ गर्ने, सहर कहाँ बनाउने भन्ने खालको कुनै योजना बेगर चाहिँ जसको स्वामित्वमा जमिन छ त्यसले त्यहाँ लगेर चाहिँ जे पनि गर्ने, मेरो जमिनमा मैले जे पनि गर्न पाउनुपर्छ भन्ने खालको मान्यताका आधारमा चाहिँ नेपालमा चाहिँ बस्तीहरूको विकासको हुने गरेको छ र बस्तीहरू सघन हुने क्रममा त्यसैलाई सहर बनाइदिने गरिएको छ। न सहर योजना अन्तर्गतका छन्, न बस्ती योजना अन्तर्गतका छन् र भएकै तपाईँहरूको चाहिँ इजरायली मोडेलको बस्ती पनि तपाईँहरूले चाहिँ त्यसलाई जोगाउने खालको सोच बनाउनु भएन भने भविष्यमा त्यो बस्ती पनि खण्डीकरण हुँदै जाँदाखेरि चाहिँ त्यो इजरायली मोडेल हराइसक्छ, त्यसपछि त्यो नेपाली मोडेल प्रवेश गर्छ। त्यो भाइ भाइ छुट्टियो भने त त्यही मोडेललाई टुक्र्याउने त होला। त्यस अर्थमा यो भूपयोगको नीतिका सन्दर्भमा पनि तपाईँहरूले समयमै एउटा दृष्टिकोण बनाएर जानु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो विकासको आधार के हो भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ पूर्वाधार विकासको फाउन्डेसन हो, तर पूर्वाधार स्वयं आफै चाहिँ विकास होइन। पूर्वाधारले स्वतः मान्छेको जीवनमा परिवर्तन ल्याउँदैन। मान्छेको जीवनमा परिवर्तन ल्याउनका लागि त उद्यमशीलतामा प्रवेश गर्नै पर्छ, खेतीपातीमा प्रवेश गर्नै पर्छ, उद्योग धन्दा शिल्प व्यवसायमा प्रवेश गर्नै पर्छ र पेसा व्यवसायमा प्रवेश गर्ने एउटा बलियो फाउन्डेसनका रूपमा चाहिँ पूर्वाधारको आवश्यकता पर्छ। पूर्वाधार भन्दाखेरि दुईवटा पूर्वाधारहरूमा हामीले ध्यान दिनुपर्छ, एउटा भौतिक पूर्वाधारको कुरा, अर्को मानवीय संसाधनको कुरा। अहिलेसम्म हाम्रो सोच के देखिन्छ भन्दाखेरि भौतिक पूर्वाधारमा सडकका मामिलामा, बिजुलीका मामिलामा हाम्रा बडा जोड छन्, तर सामाजिक पूर्वाधारका कुराहरू गर्दाखेरि चाहिँ हामी चाहिँ कम ध्यान दिइरहेका छौँ। यतिसम्म कि जनप्रतिनिधिहरूले चाहिँ माग गर्दाखेरि चाहिँ प्रदेश सरकारसँगै माग आउँदाखेरि चाहिँ सडकका माग धेरै आउँछन्, खानेपानीका माग थोरै आउँछन्। गाउँघरकै पीडा भन्दाखेरि त पानीकै पीडा बढी होला जस्तो लाग्छ, तर चाहिँ जहाँ पनि छलफल हुँदाखेरि चाहिँ पानी कम हुन्छ, सडकै कुरा ज्यादा हुन्छ। तर हाम्रो प्रदेश सरकारले के सोच अगाडि सारेको छ भन्दाखेरि हामी 3 वर्षभित्र चाहिँ हाम्रो प्रदेशका जनतालाई पिउने पानी सुलभ ढङ्गले उपलब्ध गराउँछौँ भनेका छौँ। र हामीले प्रदेश परिषदको बैठकबाट के आग्रह गरेका छौँ भन्दाखेरि प्रत्येक गाउँपालिकाले आफ्नो 5% बजेट, कुल बजेटको 5% बजेट अनिवार्य रूपमा खानेपानीको विकासमा खर्च गरोस्, अरू बाँकी जिम्मा चाहिँ प्रदेश सरकारले लिन्छ भनेको छौँ। त्यो तपाईँहरूले प्लानिङ गरिरहँदाखेरि चाहिँ यो कुरालाई पनि ख्याल गर्नुहोला, कसरी अगाडि बढ्ने भन्ने खालका कुराका सन्दर्भमा यो विषय चाहिँ एउटा महत्त्वपूर्ण विषय हो भन्ने म ठान्छु। अर्कोतर्फ चाहिँ हामी भविष्यमा हरेक नागरिकको स्वास्थ्य बिमा गर्दैछौँ। केही समय पछाडि नागरिकसँग स्वास्थ्य बिमा प्राप्त भइसकेको हुनेछ। बाँके जिल्लाका सन्दर्भका बारेमा त्यो कार्यक्रम प्रवेश गरे आशा छैन, मलाई अहिले नै जानकारी भएन। तर नेपाल सरकारले निश्चित अवधिभित्र चाहिँ देशका सबै जिल्लाहरूमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम लागू गर्ने नीति अगाडि सारिसकेका छ। र बिमा भनेका हाम्रा स्वास्थ्य संस्थाहरूलाई सबल गर्ने माध्यम हो। भोलि के नहोस् त भन्दाखेरि यो खजुरा गाउँपालिकाका जनताले स्वास्थ्य बिमा बापतको उपचार गर्नका लागि खजुरामा स्वास्थ्य संस्था नभेटेर नेपालगञ्ज जानुपर्ने वा नेपालगञ्ज पनि नभएर चाहिँ काठमाडौँ जानुपर्ने भयो भने हाम्रो पैसा बाहिर जान्छ। हाम्रो पैसा मात्रै जहाँ बाहिर जाँदैन, त्यो पैसाले गर्ने विकास पनि बाहिर जान्छ। त्यसर्थ मेरो तपाईँहरूसँग अनुरोध के छ भन्दा बिमा लागू भइसकेपछि यो ठाउँका स्वास्थ्य सेवा प्राप्त गर्ने नागरिकहरू बाहिर जान नपर्ने खालको परिस्थिति निर्माण गर्ने लक्ष्य पनि तपाईँहरूले बनाउनुपर्छ। त्यो बिमा बापतको चाहिँ सेवा प्राप्त गर्नका लागि खजुराभित्रैको संस्थाहरू सक्षम हुने खालको लक्ष्य तपाईँहरूले निर्धारण गर्नुपर्छ, ताकि चाहिँ भोलि चाहिँ बिमा बापतको रकम चाहिँ आफ्नो पालिकाभन्दा बाहिर नजाओस्। यो कुरालाई पनि तपाईँहरूले ध्यानमा राखेर चाहिँ आफ्नो चाहिँ छलफल अगाडि बढाउनु भयो भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ समाजको विकास भने चाहिँ शिक्षाका माध्यमबाट अगाडि बढ्छ भनेर भन्ने गरिन्छ। अरू क्षेत्रमा गरेको लगानीको प्रतिफल अलिक छिटो प्राप्त हुन्छ, तर त्यसको आयु पनि छोटो हुन्छ। तर शिक्षामा गरेको लगानीको प्रतिफल अलिक समय लाग्छ, तर त्यसको प्रतिफल चाहिँ लामो समयसम्म प्राप्त हुन्छ। त्यो घट्दैन, बढ्या बढै गर्छ। एक प्रकारले भन्यो भने शिक्षामा गरेको लगानीको प्रभाव समाजमा चाहिँ त्यो ज्यामितीय हिसाबले हुन्छ। त्यो ढङ्गले चाहिँ शिक्षा क्षेत्रलाई जति हामी सबल बनाउन सक्छौँ, आफ्नो ठाउँको विकास त्यसै गरी अगाडि बढ्छ भन्ने खालको कुरालाई तपाईँहरूले महसुस गरिकन चाहिँ कम्तीमा यतिको सुविधा सम्पन्न ठाउँभित्रका विद्यार्थीहरू चाहिँ आधारभूत तहको उच्च शिक्षाका लागि, आधारभूत शिक्षा भन्दाखेरि त हामी 12सम्मको शिक्षा भन्छौँ, म त के भन्छु भन्दाखेरि आधारभूत तहको उच्च शिक्षाका लागि यो ठाउँका विद्यार्थीहरू बाहिर जानु नपर्ने खालको भविष्यको प्लान तपाईँहरूसँग हुनुपर्छ। अर्कोतर्फ चाहिँ पढेका मान्छेहरू उद्यमशीलतातर्फ आउने खालको वातावरणका लागि खास गरी व्यावसायिक शिक्षातर्फ चाहिँ प्राविधिक शिक्षातर्फ तपाईँहरूको जोड हुनुपर्छ। अहिले कस्तो देखिन्छ भन्दाखेरि एक समय शिक्षण संस्था खोल्ने कुरामा जोड भयो, अहिले विद्यार्थी नै पुर्याउन नसकेर मर्जर गर्नुपर्ने बाध्यता छ। क्याम्पस खोल्दाखेरि पनि शिक्षा क्याम्पस खोल्ने,
बल्ल तरिका जान्दैछ।
नजिक नजिकमा शिक्षा क्याम्पस खोल्यो, त्यस पछाडि चाहिँ मास्टरहरूले चाहिँ पढ्दासम्म त विद्यार्थी प्राप्त भयो। एउटा निश्चित अवधि पछाडि त उनीहरूले पढाइसकेपछि त नयाँ विद्यार्थीहरू चाहिँ शिक्षामा प्राप्त भइरहने कुरा त हुँदैन थियो, विद्यार्थी चाहिँ सुकिहाल्यो। त्यस अर्थमा हामीले चाहिँ कुनै पनि चिजको प्लानिङ गर्दाखेरि यो ठाउँका युवाहरूले भविष्यमा कस्तो प्रकारको शिक्षाको अपेक्षा राख्छन् भन्ने खालका सोचका आधारमा शिक्षण संस्थाहरूको विकास गर्ने र रूपान्तरण गर्ने खालको सोच बनाउनै पर्छ। जसै अहिले फेरि के छ भन्दाखेरि व्यवस्थापन शिक्षामा चाहिँ युवाहरूको रुचि बढेको छ भनेपछि जहाँसुकै व्यवस्थापन शिक्षा, म के भन्छु भन्दाखेरि 10 वर्ष पछाडि व्यवस्थापन शिक्षामा विद्यार्थीहरूको भर्ना घट्छ। त्यस अर्थमा हामीले सबै प्रकारको चाहिँ विश्लेषण गरिकन चाहिँ कस्तो प्रकारका संस्थाहरू कहाँ कहाँ खोल्ने, जस्तै आधारभूत कुराहरू चाहिँ नजिक नजिकमा उपलब्ध हुनु पर्यो। जस्तै मेरो हिसाबले भन्नुहुन्छ भने 8 कक्षासम्मको शिक्षा भनेको चाहिँ केटाकेटीहरू चाहिँ घरको नजिकबाट चाहिँ पैदल हिँडेर पनि प्राप्त गर्न सक्ने ठाउँमा सुनिश्चित हुनुपर्छ। 12सम्मको शिक्षा चाहिँ स्वाभाविक रूपमा आफ्नो पालिकाभित्र रोजेर पढ्न सक्ने वातावरण बनायो भने त्यहाँ टोल टोलमा चाहिएन। हरेक चाहिँ ब्लक ब्लकले चाहिँ एउटा एउटा चाहिँ हाई स्कुल खोल्ने, +2 खोल्ने भनेर चाहिँ लाग्यो भने चाहिँ विद्यार्थी सम्भव हुँदैन। त्यसपछि क्याम्पसकै कुरा गर्दाखेरि पनि मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि अलिक नमुना र बहुमुखी प्रकारको चाहिँ क्याम्पस उच्च शिक्षा प्राप्त गर्न एउटै सेन्टर बनाए पुग्छ, धेरै ठाउँ बनाउनु पर्दैन। तर त्यसलाई सुविधा सम्पन्न बनाउने, हरेक हिसाबले सुविधा सम्पन्न बनाउने खालको कुरा गर्नुभयो भने आफ्नो ठाउँका विद्यार्थीहरू 10तिर छरिनु पर्दैन। ठाउँ ठाउँ बनाउने, तर चाहिँ पूर्वाधार केही पनि नहुने। त्यसमै पूर्वाधार नभएपछि विद्यार्थी त्यहाँ बस्न मन पराउँदैन, अन्यत्र गइहाल्छ। अन्ततोगत्वा चाहिँ विद्यार्थी नै नपाउने यो खालको स्थिति चाहिँ बन्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यो हिसाबले तपाईँहरूले चाहिँ शिक्षाको क्षेत्रको विकासका बारेमा, स्वास्थ्यको क्षेत्रको विकासका बारेमा चाहिँ सोच्नुपर्छ भन्ने मलाई लाग्छ। कृषिको कुरा गर्दाखेरि आधुनिक कृषि भनेको चाहिँ बजारसँग जोडिया हुनुपर्छ। अहिले हाम्रो कृषि भनेको चाहिँ निर्वाहमुखी कृषि हो। आफ्नो परिवारको आवश्यकताका लागि खेतीपाती गर्ने र बच्या चिज बजारमा बेच्ने खालको मान्यताबाट हाम्रो कृषि गुज्रँदै आयो। तर अब हामीले कृषि कस्तो गर्नुपर्छ भन्दाखेरि बजारका लागि उत्पादन गर्ने र बिक्री गरेका चिजबाट आफ्नो आवश्यकता पुरा गर्ने, तब मात्रै हामी उत्पादकत्व वृद्धि गर्न सक्छौँ, तब मात्रै हामी प्रविधिको प्रयोग गर्न सक्छौँ, तब मात्रै हामी मनज्ञ आम्दानी गर्न सक्छौँ। अर्थात् एउटा किसानले एउटा उत्पादनमा केन्द्रित हुने, अझ सम्भव हुन्छ भने एउटा सिङ्गो गाउँ नै एउटा उत्पादनमा केन्द्रित हुने, त्यसो भयो भने पुँजीको प्रविधि सेन्ट्रलाइज गर्न सकिन्छ र उत्पादनमा विज्ञता हासिल गर्न सकिन्छ। मूल्य ज्यादा हुने गर्छ, हामी बजारमा प्रतिस्पर्धै गर्न सक्दैनौँ। यो खालको समस्या जुन हुने गर्छ, यो चिजलाई पनि हामीले समाधान गर्ने हिसाबले योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ बजारका हिसाबले चुनौती उत्पन्न हुने कुरा के हुन्छ भन्दाखेरि उत्पादनका समयमा मूल्य कम हुने, भण्डारण गर्ने क्षमता चाहिँ आम जनतासँग नहुने। जस्तै शीत भण्डारको कुरा गर्नुहोस् वा गोदामहरूको कुरा गर्नुहोस्, यो चाहिँ सबै जनताको क्षमता हुँदैन र हरेकले गोदाम बनाउनै पर्छ भन्ने पनि छैन, हरेकले यो शीत भण्डार राख्नै पर्छ भन्ने पनि छैन। त्यसका लागि स्वाभाविक रूपमा पालिकाले चाहिँ आफ्ना किसानहरूको चाहिँ उत्पादन राखेर चाहिँ त्यसको मूल्य वृद्धि गरेर बजारमा पुर्याउन सक्ने सुनिश्चितता बनाइदियो भने जनताको जीवनस्तर त्यसैबाट उठ्छ। बाँके बर्दियाको समस्या के छ भन्दाखेरि चाहिँ जति बेला धान उत्पादन हुन्छ सबै भारतीय व्यापारीहरूले धान किनेर लान्छन् सस्तोमा, त्यसपछि त्यही नेपाली धान चाहिँ भन्दा कमसल धानको चामल चाहिँ इन्डियाबाट ल्याउँछन्, 4 गुणा मूल्य बढीमा हामी किनेर त्यही खान्छौँ। अरू धेरै कुरा गर्नै पर्दैन। किसानले उत्पादन गरेको धान चाहिँ खजुरा गाउँपालिकामा चाहिँ बैंकका रूपमा, धान बैंकका रूपमा चाहिँ जम्मा गरेर राखिदिने, 6 महिना राखे बापत थोरै शुल्क लिने, 6 महिना पछाडि उसले राखेका धान चाहिँ बजारमा लगेर बेच्न पाउने भइदियो भने त्यो जनताको जीवनस्तर त्यत्तिकै माथि हुन्छ। अर्थात् जनताको जीवनस्तरमा परिवर्तन ल्याउनका लागि यस्तै सानातिना कामबाट पनि जीवनस्तर परिवर्तन हुन सक्छ।
शीत भण्डारको कुरा पनि त्यही हो। कस्तो छ भन्दाखेरि अब शीत भण्डार प्रयोग नगर्दाखेरिको समस्या, बजार पाउने कुरामा समस्या हुन्छ। एकपटक सुनियो, किसानले एक वर्ष अगाडि पाएको बजार देखेर चाहिँ लगानी गर्छ, अर्को वर्ष चाहिँ बजार पाउँदैन, त्यस पछाडि चाहिँ टाउकोमा हात राख्नुपर्ने हुन्छ। यो खालका पीडाहरू पनि छन्। त्यस्ता चिजहरूको व्यवस्थापन कसरी गर्ने भन्ने खालको प्लानिङ चाहिँ त्यो चाहिँ राज्यका तर्फबाट, सरकारका तर्फबाट गर्यो भने चाहिँ किसानहरू आश्वस्त हुने र चाहिँ ढुक्क भएर लगानी गर्ने खालको वातावरण बन्छ। अर्कोतर्फ चाहिँ हाम्रा उत्पादनहरूलाई हामीले सोझै प्रयोग गर्ने खालको कुरामा मात्रै प्रयोग गरिराखेका छौँ, त्यसमा प्रशोधन गर्ने उद्योगहरूको स्थापना गर्दैनौँ। जस्तो कि आलु धेरै उत्पादन भयो, शीत भण्डारमा राखिरहँदाखेरि त्यसको चाहिँ लागत बढिरहन्छ, तर त्यही चिजलाई विभिन्न प्रकारका खाद्य परिकारमा ढाल्ने प्रशोधन उद्योगका माध्यमबाट आलु चिप्स बन्न सक्ला, पापडै बन्न सक्ला, दालमोटै बन्न सक्ला, अनेक खालका परिकारहरू बनाउन सक्ने खालका उद्योगहरू स्थापना गर्यो भने त्यो त खेर जाँदैन नि त। अर्थात् हाम्रो योजनाभित्र के हुनुपर्छ भन्दाखेरि भविष्यको कुराकानी गर्दैछु, अहिले त हामी परम्परागत खेतीमा छौँ, भविष्यमा के हुन्छ भन्दाखेरि हामी केन्द्रीकृत भएर चाहिँ जे खेती गर्छौँ त्यसको प्रशोधनको उद्योग पनि त्यही ठाउँमा केन्द्रित गर्छौँ। जस्तै खजुराले गर्न खोजेको कुरा के, ल मानौँ खजुराले चाहिँ आलु खेतीमा चाहिँ नमुना आफ्नो गाउँ बनाउन चाह्यो भने आलुको प्रशोधन उद्योग चाहिँ यहीँ स्थापना गर्ने, आलुका प्राविधिकहरू यहीँ सिर्जना गर्ने, आलुका सन्दर्भको बारेमा रिसर्च यहीँ गर्ने र यस्तो राम्रो आलु फलाउने कि दुनियाँको बजारमा चाहिँ खजुराको आलु चाहिँ खोजिएको होस् भने जस्तै के हो भन्ने खालको कुरा चाहिँ यो फेरि मैले जे भन्दैछु त्यसलाई फलो गर्नु पर्दैन, विधिलाई मात्रै फलो गर्ने। के उत्पादन गर्ने भन्ने कुरा त जनतासँगै छलफल गरेर तय गर्ने, खजुराभित्रको उत्पादन के भन्ने कुरा खजुराका जनता बसेर तय गर्ने। यो खालको तरिकाबाट हामी गयौँ भने स्वाभाविक रूपमा जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। पनि समेट्छौँ भने पनि त्यो अलग हुने ठाउँकै ढाँचामा जानुपर्छ। अर्थात् तपाईँहरूले चाहिँ आफ्नो ठाउँको विकास गर्दाखेरि कुन ठाउँमा उद्योग निर्माण गर्ने, कुन ठाउँमा बजार निर्माण गर्ने, कुन ठाउँमा बस्ती निर्माण गर्ने र कुन ठाउँमा खजुराको चाहिँ कृषि उत्पादन केन्द्रित गर्ने भन्ने खालको प्लानिङ गरिकन चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ एउटा व्यवस्थित खजुरा बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। अब हाम्रो अध्यक्षज्यू चाहिँ एकदम ग्रिन खजुराको कुरा गरिराख्नु भएको छ। अब ग्रिन खजुराको कुरा गर्दाखेरि मेरो चाहिँ कुरा के छ भन्दाखेरि सबभन्दा पहिलो कुरा त यो ग्रिन खजुराको कुरा गर्दाखेरि मेरो चाहिँ तपाईँहरूसँग सुझाव के छ भन्दाखेरि खजुराको आफ्नो प्लान्ट चाहिँ के हो त? एउटा यस्तो प्लान्ट होस् जुन प्लान्ट खजुराका हरेक घरका अगाडिदेखि खजुरामा प्रवेश हुने बित्तिकै एउटा प्लान्टले खजुराको परिचय दियोस्। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि खजुरालाई चिनाउने एउटा माध्यम भनेको चाहिँ एउटा प्लान्ट चाहिँ तपाईँहरूले यस्तो छनौट गर्नुहोस् जुन प्लान्ट खजुरामा जहाँसुकै पनि जनताको प्रिय होस्। के बनाउने भन्ने कुरा तपाईँहरू नै छलफल गर्नुहोस्। म त के भन्छु भन्दाखेरि हरियाली हरियाली भन्ने मात्रै चलन छ, म त हरियाली भन्दैन, हरियाली पनि हुने, फुल पनि हुने, फल पनि हुने कुनै एउटा प्लान्ट रोजेर तपाईँहरूले गर्नुभयो भने त्यो चाहिँ हाम्रो जस्तो सामाजिक जीवनमा त्यो चाहिँ बहुउपयोगी हुनसक्छ भन्ने लाग्छ। तर के गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई छोड्छु, त्यसमा मेरो कुनै प्रोजेक्सन छैन, यो चाहिँ गर्नुहोस् भन्ने खालको आग्रह म गर्न चाहन्न। तर खजुराको आफ्नो एउटा प्लान्ट चाहिँ यदि ग्रिन खजुराको कुरा तपाईँहरूको परिकल्पना हो भने त्यो प्लान्ट पनि तपाईँहरूले यो सम्मेलनका माध्यमबाट चयन गरिकन त्यही प्लान्टलाई तपाईँहरूले चाहिँ प्रवर्धन गर्ने खालको कुरा गर्नुभयो भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यो खालको कुरामा पनि तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् भन्ने खालको आग्रह म गर्न चाहन्छु। अर्को कुरा, हामी यस्तो प्रकारको जोनमा छौँ, भौगोलिक हिसाबले भौगर्भिक हिसाबले भन्नुहुन्छ भने करिब करिब हामी कहाँ चाहिँ 400-500 वर्ष यता कुनै ठुलो भुइँचालो गएको छैन। त्यो हिसाबले भन्नुहुन्छ भने हामी भाग्यमानी छौँ भन्दा भयो।
अर्को कोणबाट हेर्नुहुन्छ भने 400-500 वर्षको ग्याप भन्नुको अर्थ भनेको चाहिँ ठुलो शक्ति सञ्चय भएर बसिया छ हलचल पैदा गर्नका लागि भन्ने वैज्ञानिकहरूको मान्यता छ। त्यस अर्थमा कुनै पनि बेला चाहिँ एउटा ठुलो जोखिम हामीले बेहोर्नु पर्ने हुन सक्छ। त्यस अर्थमा आजैदेखि हाम्रा बस्तीहरू चाहिँ सुरक्षित हुनु पर्यो भन्ने कुराका सन्दर्भमा चाहिँ खजुरा गाउँपालिकाको भवन संहिता चाहिँ स्ट्यान्डर्ड हुनुपर्छ। अब हामी प्रत्येकले बनाउने घर चाहिँ सुरक्षित घर हुने भयो र त्यो घरको मोडेल चाहिँ साझा हुने भयो। भित्र के के गर्ने तपाईहरुलाई मन पर्या गर्नुहोस्, तर बाहिरबाट हेर्दाखेरि चाहिँ खजुराका घरहरूको डिजाइन चाहिँ एउटै हो। त्यो खजुराको आफ्नो पहिचान झल्किने होस्। त्यो पहिचान झल्काउने खालको कुरा चाहिँ तपाईँहरू बसेर छलफल गर्दा हुन्छ। भित्र कोठा कतिवटा राख्ने, हैसियत अनुसार परिवार अन्तर्गत कता के राख्ने, संस्कृति अन्तर्गत जे गरे पनि हुन्छ, तर बाहिरबाट हेर्दाखेरि चाहिँ खजुरा झल्किनुपर्छ। त्यस अर्थमा तपाईँहरूले खजुराको भवन निर्माण गर्दाखेरि चाहिँ खजुरा देखिने भवन कस्तो बनाउने भन्ने खालको कुरा पनि तपाईँहरू विज्ञहरू साथीहरूसँग छलफल गरिकन एउटा सोच बनाउन सक्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले तपाईँहरू अगाडि बढ्न सक्नुभयो भने धेरै कुरा गर्न सकिन्छ भन्ने म ठान्छु। अर्कोतर्फ चाहिँ अहिलेको समस्या कस्तो छ भन्दाखेरि चाहिँ थोरै खुला ठाउँ देखियो कि जनता राख्न खोजिहाल्ने। त्यो खुला ठाउँ भनेको चाहिँ देख्नै नहुने। त्यो खजुरामा त्यो रोग कस्तो छ थाहा छैन मलाई चाहिँ। खुला ठाउँ जति हुन्छ त्यो साझा सम्पत्ति हो, तर हामी साझा सम्पत्ति मास्या मासै छौँ। व्यक्तिगत सम्पत्तिप्रति हाम्रो मोह छ, साझा सम्पत्तिप्रति हामी चाहिँ अनुदार छौँ। भेटेकै साझा सम्पत्ति नासिहाल्ने। त्यो दूरगामी सोचका साथ भविष्यमा कस्तो बनाउने भन्ने खालको सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको मिसन सफल हुन सक्छ भन्ने म ठान्छु। अब अन्तिम कुरा, यो बृहत सम्मेलन मार्फत अब 15 वर्षको चाहिँ भन्नुभयो के अरे, 15 वर्षको चाहिँ मास्टर प्लान बनाउने कुरा गर्नुभएको छ भने हरेक सामाजिक आर्थिक इन्डिकेटरलाई 15-20 वर्षभित्र कहाँ पुर्याउने, अहिले कहाँ हुनुहुन्छ, प्रत्येक वर्ष त्यस बारेमा तपाईँहरूका बिचमा यति नै कुरा राखेँ।
यो डिजाइन गरेको
अब थोरै प्रदेश र केन्द्रका कुरा थोरै गर्छु म चाहिँ। यति बेला हाम्रो समाजमा के छ भन्दाखेरि छिटो छिटो भइदिए हुन्थ्यो भन्ने खालको हुटुटीले पनि काम गरे हुन सक्छ, वा राजनीतिक अस्थिरताको चक्रव्यूहमा परेका कारणले पनि हुन सक्छ। हामीमा एक प्रकारको चाहिँ विरोधको मानसिकता सोसियल एनार्किजमको तहमा प्रकट हुन खोज्दछ। सामाजिक अराजकता भन्छु म चाहिँ। एउटा सामाजिक सञ्जालमा कसैले लेख्यो भने चाहिँ त्यो सही हो कि गलत हो भन्ने कुरा विश्लेषण नगरिकन पत्याएर त्यसको प्रचार गर्न सुरु गरिहाल्ने, सत्य खोज्न चाहँदै नचाहने, लहलहीमा बहकिने र एउटा चाहिँ धारणा बनाउने र समाजलाई नकारात्मक प्रभाव पार्ने कुरामा बढी रुचि राख्ने, यो खालको अवस्थामा हामी छौँ। यसले हामीलाई हित गर्छ गर्दैन भन्दाखेरि किमार्थ गर्दैन। कुनै पनि समाज आशावादी छैन भने त्यो समाजको प्रगति हुनै सक्दैन। समाजको प्रगति चाहने हो भने समाजका नागरिकहरूमा राज्यप्रति, सरकारप्रति, नेतृत्वप्रति विश्वास र भरोसा पैदा भएकै हुनुपर्छ। त्यही समाजले मात्रै प्रगति गर्छ, नत्र समाजले प्रगति गर्न सक्दैन। अपेक्षा समाजको प्रगतिको गर्ने, तर वातावरण चाहिँ समाज बिथोल्ने खालको वातावरण निर्माण गर्ने खालको काम कसैले पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ। खास गरी हामी कहाँ एउटा विषयमा अत्यन्त नकारात्मक हिसाबले बहस चलाउन खोजिएको छ र त्यसको प्रभाव पनि परेको छ। त्यो के हो त भन्दाखेरि सङ्घीयताले मुलुकलाई नोक्सान गर्छ भन्ने, अथवा सङ्घीयता खर्चिलो भयो भन्ने, सङ्घीयताले जनताका विकासका आकांक्षाहरूलाई पछि धकलिदियो भन्ने अर्थमा व्याख्या विश्लेषण गर्ने र त्यसैलाई पत्याउने खालको एउटा परिवेश बन्न खोजिन्छ। तर म तपाईँहरूलाई के कुरा बताउँ भन्दाखेरि सङ्घीयतालाई हामीले कबुल गरेको धेरै भएको छैन, 3 वर्ष भयो। 3 वर्ष अगाडि मुलुकको अवस्था के थियो र 3 वर्ष पछाडिको मुलुकको अवस्था के थियो भन्ने कुराको यति सामान्य लेखाजोखा नगरिकन हामी समाजलाई अराजक हुने दिशातर्फ लगिरहेका छौँ। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि संविधान जारी हुनु पूर्व यो मुलुकको 10 वर्षको कुल गार्हस्थ उत्पादनको वृद्धि दर औसतमा 4% भन्दा तल थियो। संविधान जारी भइसकेपछि यो मुलुकको कुल गार्हस्थ उत्पादनको वृद्धि दर औसतमा 7% को हाराहारीमा छ। कहाँ भन्ने खालको मान्यता चाहिँ आजको आधुनिक समाजका लागि सुहाउने कुरै होइन। विकास हुने भने चाहिँ अर्थतन्त्रले हो। अर्थतन्त्र पूर्वाधारसँग जोडिया हुन्छ। पूर्वाधार जहाँ छ अर्थतन्त्र त्यहीँ बग्छ। त्यो राजनीतिक इकाइ खोजेर बग्ने होइन अर्थतन्त्र। त्यस अर्थमा नेपालगञ्ज हाम्रो प्रदेशको एउटा यस्तो महत्त्वपूर्ण रणनीतिक बिन्दु हो जो पछाडि पर्ने कल्पनै गर्न सकिँदैन। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि नेपालगञ्ज पछाडि पर्छ कि बाँके पछाडि पर्छ कि भन्ने हीनता छोडिदिनुहोस्। यद्यपि पाइक पर्ने ठाउँमा प्रदेशको मुकाम हुनुपर्छ भन्ने कुरा त्यो जनताको भावनाको प्रतिनिधित्व गर्ने कुरा जायज छ। तर के होइन भन्दाखेरि विकास भनेकै त्यसमा अड्केको छ जस्तो तरिकाबाट हामीले चाहिँ प्रस्तुत हुनु हुँदैन भन्ने मलाई लाग्छ। मेरो तपाईँहरूसँग यो आग्रह पनि छ। र अर्कोतर्फ म तपाईँहरूलाई के कुरा बताउँ त भन्दाखेरि हाम्रो प्रदेशको सन्दर्भको कुराकानी गर्दाखेरि हामीले छोटो अवधिमा प्रदेश नम्बर 5 मा कानुन निर्माणमा पनि हामीले समग्र प्रदेशहरूलाई नेतृत्व गरेका छौँ। सबैभन्दा पहिले हामीले आवधिक योजना सार्वजनिक गरेका छौँ। यस वर्षको बजेटलाई हामीले आवधिक योजना आधारित बजेटका रूपमा प्रस्तुत गरेका छौँ र सङ्घीयताको फाउन्डेसनका रूपमा प्रदेशलाई एउटा आधार प्रदान गरेका छौँ र बजेट खर्चका दृष्टिकोणले, पुँजीगत खर्चका दृष्टिकोणले भन्नुहुन्छ भने हामी अहिले 1 नम्बरमा छौँ। त्यस अर्थमा निराश हुनुपर्ने कारण केही पनि छैन। अर्कोतर्फ हाम्रो प्रदेशका पालिकाहरूको अवस्था चाहिँ औसतमा 5 नम्बर प्रदेशका पालिकाहरूको अवस्था चाहिँ 7वटै प्रदेशका पालिकाहरूमा 1 नम्बरमा छ पुँजीगत खर्च गर्ने क्षमताका हिसाबले। त्यस अर्थमा हाम्रा पालिकाहरूको चाहिँ औसत क्षमता पनि राम्रै छ। अर्कोतर्फ आर्थिक सामाजिक विकासका दृष्टिकोणले भन्नुहुन्छ भने नेपालको जिडिपीको वृद्धि दर, कुल गार्हस्थ उत्पादनको वृद्धि दर 7.1 छ। प्रदेश नम्बर 5 को कुल गार्हस्थ उत्पादनको वृद्धि दर 7.7 छ। हामी देशमै सबभन्दा उच्च स्थानमा छौँ। यो अवस्था त हामीले अत्यन्त प्रतिकूल अवस्थामा हासिल गरेका छौँ भने अझ हामीले आफूलाई व्यवस्थित गर्दै गयौँ भने यो अवस्थामा हामी चाहिँ गुणात्मक परिवर्तन ल्याउन सक्छौँ। अब नेपाल बन्छ कि बन्दैन भनेर चाहिँ बहस गर्ने होइन, नेपाल बन्दैछ त्यसमा हामी सामेल हुने हो। हामीले त्यसलाई अझ गति दिने हो, त्यसलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउने हो। र आज खजुरा गाउँपालिकाले त्यही अभियानमा साथ दिनका लागि, होस्टेमा हैसे गर्नका लागि यो बृहत सम्मेलनको आयोजना गरेको छ भन्ने बुझिएको छु मैले। त्यस अर्थमा पनि तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। र म तपाईँहरूसँग के अनुरोध गर्छु भन्दाखेरि ठुला ठुला विज्ञहरूका कुरा भन्दा आफ्नै ठाउँका विज्ञहरूका कुरा सुनेर चाहिँ छलफलबाट निचोड निकाल्ने जुन सोच बनाउनु भएको छ, त्यो धेरै मूल्यवान छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हार्वर्ड पढेका, कहाँ पढेका भन्नेहरूले बनाएका योजना फेल खाएकै छन्।
कार्यक्रम सञ्चालकज्यू, बृहत खजुरा सम्मेलन कार्यक्रम उद्घाटनका अध्यक्ष, यो सम्मेलन तयारी समितिका संयोजक भक्तबहादुर केसीज्यू, आज यो कार्यक्रमका आकर्षक प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलज्यू, सङ्घीय सरकारका सांसदज्यूहरू, प्रदेश सरकारका सहकारी मन्त्री लगायतको सांसदज्यूहरू, संविधान सभाका पूर्व सिँचाइ राज्य मन्त्री माननीय दलबहादुर सुनारज्यू लगायत सभासदज्यूहरू, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका प्रमुख, आठैवटा पालिकाका नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख, नगरपालिकाका प्रमुख वा प्रतिनिधिज्यू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू, खजुरा गाउँपालिकाका अध्यक्षज्यू, खजुरा गाउँपालिका कार्यपालिकाका सदस्य लगायत सम्पूर्ण सदस्यज्यूहरू, खजुरा गाउँपालिकाका परिवार, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण राष्ट्र सेवा कर्मचारी, यो कार्यक्रममा उपस्थित सम्पूर्ण विषय विशेषज्ञज्यूहरू, कार्यपत्र प्रस्तोता ज्यूहरू र टिप्पणीकर्ताहरू र सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत सम्पूर्ण यो सम्मेलनलाई सफलतापूर्वक सम्पन्न पार्नका लागि उद्घाटन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु र यहाँहरू सबैजनाले खजुराको समृद्ध विकासका लागि सबैजनाको महत्त्वपूर्ण समयलाई यहाँ उपस्थिति भएर हामीलाई काम गर्ने जुन हौसला दिनुभएको छ, सबैजनालाई हृदयदेखि खजुरा गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। खजुरा हामी तपाईँ सबैको खजुरा हो, त्यसैले यो समृद्ध खजुरा बनाउने हाम्रो चाहनालाई यो सम्मेलनले पक्कै पनि पुरा गर्ने अभियानतर्फ लैजानेछ भन्ने कुरा चाहिँ म आशावादी छु। म आफै पनि यो सम्मेलनको तयारी भइरहेको बेलामा बसिरहँदा खजुरा गाउँपालिकाभित्र यति धेरै विद्वानहरू, विशेषज्ञहरू हुनुहुँदो रहेछ। 1 देखि 8वटा वार्डमा हामीले सबै नामहरू सङ्कलन गरेर पत्र तयारी गरिरहँदाखेरि खुसी लाग्यो। हामी त सोचिरहेका थियौँ यो राजनीति मुद्दा हो, विकास भन्ने कुरा राजनीतिले मात्रै गर्छ भन्ने ढङ्गको बुझाइ थियो। तर 8वटा वार्डमा जतिजनालाई हामीले आमन्त्रण गरेका छौँ, जतिजनालाई हामीले यो सम्मेलनमा अतिथिका रूपमा चाहिँ बोलाएका छौँ, उहाँहरू यो खजुराको समृद्ध बनाउने, खजुरा समृद्ध बनाउने कुरामा चाहिँ असाध्यै जिज्ञासु हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। हामी यदा कदा सुनिरहेका थियौँ। यो तेस्रो वर्षमा चाहिँ हामी हिँडिरहेका छौँ निर्वाचन पश्चात। खजुरा कसरी विकास हुन्छ, यहाँको शिक्षा, स्वास्थ्य, रोजगार, यहाँको उत्पादन सबै कुरालाई चौतर्फी विकास गर्नका लागि कसरी हुन सक्छ भन्ने सबैको जिज्ञासा, सबैको प्रश्नहरू हामी सुन्ने गर्थ्यौँ। अब कसरी हुन्छ त भन्ने कुरा चाहिँ यो 2 दिनको सम्मेलन 9वटा कार्यपत्र प्रस्तुत हुन्छ, त्यो कार्यपत्रमा टिप्पणी पनि हुन्छ र हामीले आमन्त्रण गरिएका सबै व्यक्तित्वहरू यहाँ उपस्थित भएर यहाँहरूको सबैको साझा भावना, साझा विकासका अवधारणाहरूलाई एक ठाउँमा एकीकृत गरेर हामीले अन्तिम दिनमा चाहिँ घोषणा गर्नेछौँ। सोही अनुसार केन्द्र प्रदेशको योजनामा टेकेर खजुरा गाउँपालिकाले पनि 15 वर्षे विकासको योजना चाहिँ बनाउने तयारी गरिरहेको छ। त्यसकारणले यहाँहरूको पनि प्रत्यक्ष सहभागिता भएर खजुरालाई कस्तो बनाउने, मुख्यमन्त्रीज्यूले भन्नुभयो जस्तै गरेर प्लानले परिचय गर्ने कि घरले परिचय गर्ने कि, अर्थात् यहाँ कल कारखाना उद्योग धन्दाहरू केही पनि नभएको अवस्था अहिले हामी त्यतातिर उन्मुख हुने हो कि, अर्थात् खजुरा गाउँपालिकामा अन्न बाली नै उत्पादन गरेर प्रदेश नम्बर 6 लाई प्रदेश नम्बर 7 लाई पर्याप्त अन्न उत्पादन गरेर त्यहाँ निर्यात पो गर्ने हो कि, ती थुप्रै कुराहरू छन्, थुप्रै सम्भावना बोकेको खजुरा गाउँपालिकामा सबै यही गाउँपालिकाभित्रका बुद्धिजीवी, विद्वान, बौद्धिक सर्कलका व्यक्तित्वहरूलाई, राजनीतिक व्यक्तित्वहरूलाई हामीले यहाँ निम्त्याएका छौँ। हामीलाई आशा छ यहाँहरू सबैका सकारात्मक सुझाव यो खजुरा गाउँपालिकालाई कस्तो बनाउने र यसले प्रदेश नम्बर 5 र देशैभरि पहिचान बनाउने खालको के चाहिँ गर्दा खजुरा गाउँपालिका समृद्ध हुन सक्छ, अर्थात् यो 5 वर्षपछि 10 वर्षपछि यसको फरक खालको एउटा पहिचान बनाउनका लागि हामी सबैजना एउटा साझा अवधारणा लिएर यहाँहरूको अगाडि यो 2 दिनको सम्मेलन गरिरहेका छौँ। आजबाट सुरु भएको छ। यसपछि हामी कार्यपत्र प्रस्तुत गर्नेछौँ र यति बेला यो उद्घाटन समापनतर्फ पनि गइरहेका छौँ। अब हामीले आमन्त्रण गरिएका व्यक्तित्वहरू, विद्वानहरूले हाम्रो सचिवालयमा रजिस्ट्रेसन गरेर उहाँहरूभित्र प्रवेश गर्नुहुनेछ र हाम्रो कार्यक्रम चाहिँ निरन्तर अगाडि बढ्नेछ। आज र भोलि 2 दिनसम्म हामीले निमन्त्रणा गरिएका व्यक्तित्वहरू अनिवार्य यहाँहरूको समय, महत्त्वपूर्ण समय चाहिँ हामीले पाउनेछौँ भन्ने कुरा पनि अपेक्षा गर्दै यहाँहरू सबैलाई
उद्घाटन समारोहको अन्तिम चरणमा उपस्थित भइसकेका छौँ, उपस्थित भएका छौँ। हामीले कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरूलाई मायाको चिनो पनि हामीले प्रदान गर्ने कार्यक्रम अब रहेको छ। म खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिज्यूलाई मायाका चिनो उपहार प्रदान गरिदिनु हुन खजुरा गाउँपालिकातर्फ अनुरोध गर्दछु र मायाको चिनो हामीले प्रमुख अतिथि माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी म मायाको चिनो प्रदान गरिदिनु हुन सङ्घीय सांसद सुजिता शाक्यलाई पनि प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी म मायाको चिनो लिइदिनु हुन सङ्घीय सांसद नन्दलाल ढोकाज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी म माननीय कृषि तथा भूमि व्यवस्था तथा सहकारी व्यवस्था मन्त्री आरती पौडेललाई पनि अनुरोध गर्न चाहन्छु, उहाँलाई पनि लिइदिनु हुन। मायाको चिनो हामीले बाबुराम गौतमज्यूलाई पनि प्रदान गर्दैछौँ, उहाँले पनि लिइदिन अनुरोध गर्न चाहन्छु। म मायाको चिनोको लागि प्रदेश सभा यसै गरी गर्न चाहन्छु।
मेरो चिनमा छैन।
पर्दा छोड्छ, नाम मात्र लेख्नु।
नाम आफै लेख्दैन, माग्ने अनि मोबाइल नम्बर ठेगाना सोध्ने। निरज भट्ट हो। कृष्ण।